प्रस्थान 33 अध्याय हामी यसको 7 पददेखि लिएर 11 पदसम्म यसलाई हामी पढौँ पालो पालो गर्दै। म 7 पद पढ्छु अनि सबै मण्डलीले चाहिँ 8 पद पढिदिनुहोस्। हामी यसलाई पालो पालो गरेर पढौँ है। तब मोशाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँगे र त्यसलाई भेट हुने पाल भने। अनि यस्तो हुन्थ्यो, परमप्रभुको खोज गर्ने हरेक जन त्यस भेट हुने पालमा जान्थ्यो जो छाउनी बाहिर थियो। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालमा जान अगाडि निस्कन्थे तब सबै मानिसहरू उठ्थे र हरेक मानिस आफ्नो पालको ढोकामा उभिन्थ्यो। मोशा त्यस पालभित्र प्रभुको पछि हेरिरहन्थ्यो। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालभित्र पस्थे तब बादलको कुरा गर्नुहुन्थ्यो अनि सबै मानिसहरूले बादलको खाँबालाई त्यस पालको कोठामा उभिरहेको देख्थे। अनि सबै मानिसहरू उठ्थे र तिनीहरू हरेकले आफ्नै पालको ढोकामा दण्डवत गरे। अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनको छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैन थिए। अब हामी प्रस्थानको पुस्तकलाई पनि पल्टाउँ है। प्रस्थानको पुस्तक, ए सरी, हिब्रूको पुस्तक, हिब्रूको पुस्तक 11 अध्याय, हिब्रूको पुस्तक 11 अध्यायको हामी 13 पददेखि लिएर 26 पदसम्म पनि हामी पढौँ। विश्वासैद्वारा मोशा जन्मेपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखे बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएनन्। 24। अब विश्वासैद्वारा मोशाले उम्रदार भएपछि फारोकी छोरीको छोरा कहलाइने अधिकार गरे। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्न नै तिनले रोजे। तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। आमेन। प्रभुले यस वचनमा हामीलाई आशिष दिएका हुन्। हामी प्रार्थना गरौँ सानो प्रभुको वचन अगुवाईको लागि। हाम्रा अत्यन्तै महान अनुग्रहकारी एकमात्र धर्मी परमेश्वर पितालाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। आजको यो सुन्दर दिन तपाईँले हामीलाई दिइबक्सिनुभयो। खास गरेर प्रभु यो प्रत्येक साल पनियलद्वारा प्रभुका सेवकहरू, अग्रजहरू, जिम्माहरूको बिचमा यो सेवकाई ठहराइदिनु भयो अनि हामीलाई विगत सालमा पनि ल्याइकन सम्मिलित तुल्याउनु भयो र यस साल पनि फेरि हामीलाई विभिन्न स्थानबाट ल्याउनु भएको छ। यद्यपि सेवकाई हिजो आज बिहान प्रभुजी 12 बजीसम्म आज गरी सिद्ध्याइएको छ। फेरि यो प्रभुजी आज सन्ध्याको समयमा उल्टी बेलामा यो जनरल सेवकाई राखिएको खण्डमा हामीलाई भेला गर्नुभएको छ। अब हाम्रो लागि तपाईँले जे विचार राख्नुभएको छ आफ्नो स्वर्गीय विचार तपाईँले राखिबक्सिनुहोस्। यो ऐक्यलाई आफ्नो पात्र बनाउनुहोस्। यो वर्तमान समयमा हाम्रा खाँचोहरू तपाईँ प्रभुले नै स्वर्गबाट पुरा गरी आफ्नो नामको महिमा लिनुहोस्। प्रार्थना छ, धेरै आफ्नो दासहरू विभिन्न स्थानमा फर्किरहनु भएको छ, उहाँहरूलाई आफ्नो आफ्नो गन्तव्यमा सुरक्षित पुग्नका लागि सहायता गर्नु, जोखिम खतराहरूबाट जोगाइदिनुहोस् प्रार्थना छ। अब सबै कुरामा दया आशिष अनुग्रह चाहन्छौँ, शत्रुलाई हात दिनुहोस्। प्रार्थनालाई प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। त हामीले यहाँनिर दुईवटा पुस्तकहरूबाट केही कुराहरू हेऱ्यौँ मोशाको सन्दर्भलाई लिएर। प्रस्थानको पुस्तक 33 अध्यायमा मोशा चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्थेछ भन्दाखेरि ऊ चाहिँ एउटा इजरायलको एउटा लिडर्स अगुवा, जसले चाहिँ लाखौँ लाख इजरायलीहरूलाई अगुवाई गरेर आज मिश्र देशबाट निकालेर ल्याउने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। अनि आज उनले डोराएका ती झुन्ड अर्थात् इजरायलीहरू थिए, उनीहरू चाहिँ परमेश्वरका जनहरू थिए। अनि उनीहरू चाहिँ कठोर, आज मिश्र देशको कठोर त्यो।
त्यो बन्धनमा उनीहरू परेका थिए। त्यहाँ उनीहरूलाई सुखले बस्न दिएको थिएन। धेरै प्रकारको कष्ट र दुःखहरूको बीचमा इजरायलीहरू बसिरहेका थिए। अनि त्यस्तै समयमा चाहिँ यो व्यक्तिको जन्म भयो। अनि यिनको नाम चाहिँ मोसा भनेर राखियो, होइन। मोसाको अर्थ हो यिनी चाहिँ पानीबाट निकालिएको भन्छ, होइन, पानीबाट निकालिएको। किन भन्दाखेरि मोसा जन्मँदै गर्दाखेरि चाहिँ परिस्थिति चाहिँ सहज परिस्थिति थिएन। मोसाको जन्मको समयमा चाहिँ जहाँनिर ऊ जन्मियो अनि त्यो जन्मिएको ठाउँमा मोसाको जातिको निम्ति चाहिँ आज सुखद कुरा थिएन। किनभने यस्तो उर्दी लगाइएको थियो कि जति पनि इजरायलीहरूको घरमा, यानि कि यहुदीहरूको घरमा चाहिँ प्रत्येक सुँडेनीहरूलाई राखिएको थियो त्यहाँनिर, होइन। तिमीहरूले तिनीहरूलाई निगरानी गर्नु, कुनै पनि स्त्री, इजरायली स्त्री गर्भवती तिमीहरूले देख्यौ भनेदेखि चाहिँ त्यो गर्भवती स्त्रीले कतिखेर बच्चा जन्माउँछ ढुकी बस्नु तिमीहरूले, जतिखेर जन्माउँछ त्यतिखेर तिमीहरू त्यहाँ पुगिहाल्नु। अनि यदि छोरा रहेछ भने चाहिँ त्यसलाई मारिदिइहाल्नु, है। छोरी रहेछ भने छोडिदिनु, अनि छोरा रहेछ भने चाहिँ त्यसलाई मारिदिइहाल्नु भनेर यस्तो प्रकारको एउटा राजहुकुम थियो। अनि त्यो समयमा चाहिँ मोसा भन्ने मान्छेको जन्म हुन्छ। एउटा यहुदी घरानाका, इजरायली घरानामा आज यिनको चाहिँ जन्म भयो। अब त्यो जन्म चाहिँ मानौ ऊ चाहिँ मृत्युको छायामा छ, मृत्युको वरिपरि उसको जन्म भयो। अलिकति पनि छेसिक्कै त्यहाँनिर गल्ती भयो भने चाहिँ मोसा मर्नेवाला थियो। तर मोसामा चाहिँ परमेश्वरको एउटा अनन्त उद्देश्य थियो। परमेश्वरले आफ्नो योजना परमेश्वरले राख्नु भएको थियो। यसैले मोसा जन्मिनुपर्छ, मोसा सुरक्षित हुनुपर्छ, मोसा बढ्नुपर्छ भनेर परमेश्वरले मोसाको सन्दर्भमा चाहिँ नि आज अघिबाट नै एउटा परमेश्वरले एउटा प्लान चाहिँ उहाँले योजना चाहिँ प्रभुले तयार गरिसक्नु भएको थियो, हो। यसैले परमेश्वरको उद्देश्यमा जन्मिएको मोसा र परमेश्वरले उनलाई चाहिँ त्यो विषम परिस्थितिमा जतिखेर चाहिँ उनको आज मृत्यु तत्कालै हुन सक्थ्यो, त्यस्तो परिस्थितिमा पनि परमप्रभुद्वारा चाहिँ मोसा सुरक्षित राखिएको आज हामी देख्छौँ, होइन। मोसालाई परमप्रभुले मृत्युबाट, होइन, आज जोगाएको यहाँनिर हामी घटना चाहिँ देख्छौँ। किनभने प्रभुको उद्देश्यमा मोसा चाहिँ जन्मिएको थियो। यसैले यहाँ भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त, यहाँनिर भजन लेखकले के भन्नुहुन्छ भनेदेखि परमेश्वरले कसरी हाम्रो सुरक्षा गर्नुहुन्छ, होइन। 71 अध्याय यहाँनिर है दाउद प्रभुका जनले यो कुरा के गर्नुहुन्छ भने 6 पद पढ्नुहोस् त, 71 को 6 पद।
गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु,
गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएकी छु,
मेरो आमाको पेटबाट निकाल्ने
मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ,
तपाईँ नै हुनुहुन्छ। मेरो स्तुति निरन्तर
मेरो स्तुति निरन्तर तपाईँकै है आज भइरहनेछ।
तपाईँकै भइरहनेछ।
यसमा के भन्छ, गर्भदेखि नै परमप्रभुद्वारा चाहिँ म सम्हालिएको छु। यसकारण दाउद पनि परमेश्वरको योजनामा जन्मिएको मान्छे हो। यसै कारण परमेश्वरले उनलाई गर्भ अवस्थाबाट नै प्रभुले सुरक्षित राख्नुभयो भनेर उहाँले भन्नुहुन्छ। मोसा पनि परमेश्वरको उद्देश्यमा जन्मिएको मान्छे थियो। यसैले समयको पुरा भएमा आज उनले परमेश्वरलाई चिन्नु, परमेश्वरलाई विश्वास गर्नु अनि परमेश्वरको काममा उपयोग हुनु थियो। यसैले गर्दा उनलाई पनि प्रभुले कसरी जोगाउनु भयो। यसकारण तपाईँ र म पनि परमेश्वरको उद्देश्यमा चाहिँ हामी सृष्टि भएका मानिसहरू हौँ। परमेश्वरले आफ्नै उद्देश्य तपाईँ र मेरो जीवनप्रति राख्नु भएको छ। परमेश्वरको एउटा प्लान छ, प्रभुले एउटा स्क्रिप्ट तयार गर्नुभएको छ तपाईँ र मेरो लागि अघि नै। अनि त्यो कथाभित्र चाहिँ तपाईँ र म पाइनुपर्छ, होइन। यहाँनिर अझै भजन सङ्ग्रह 139 अध्यायमा पनि कुरा भनेको छ नि, होइन। आज मेरो सन्दर्भमा चाहिँ जब म बनिँदै थिएँ त्यतिखेर नै तपाईँको किताबमा लेखिएको थियो भन्छ यहाँनिर हेर्नुहोस् है। 139 अध्याय भजन सङ्ग्रहको पुस्तक, यहाँनिर तपाईँले पढ्नु 16 पद पढ्नुहोस् त।
मेरो शत्रु बनिन सक्दै
मेरो तत्त्व बनि नसक्दै
तपाईँका आँखाहरूले ती देखे,
तपाईँका आँखाहरूले ती देखे,
अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे तीमध्ये एउटै पनि नहुँदा
बनिँदै गइरहेथे, तीमध्ये एउटै पनि नहुँदा ती सबै तपाईँको पुस्तकमा मेरो कथा चाहिँ नि तपाईँले अघिबाटै लेखिसक्नु भएको थियो।
नै ती सबै तपाईँको पुस्तकमा लेखिसकेका थिए।
यो बुझाइमा, यो अन्डरस्ट्यान्डिङमा आउनको लागि चाहिँ अब दाउदलाई कति समय लाग्यो होला, हैन? यसकारण परमेश्वरले आज हामीलाई पनि यो कुरा बुझेको चाहना गर्नुहुन्छ। तपाईँ र मेरो सन्दर्भमा चाहिँ परमेश्वरले जे योजना अघिबाटै तयारी गरिसक्नु भएको छ ती योजना चाहिँ हामीले बुझ्नु पर्यो, हैन? हाम्रो सन्दर्भमा परमेश्वरले अघिबाटै एउटा कथा तयार गरिसकेको छ अनि हामी चाहिँ त्यो कथाको पात्र हो। परमेश्वरले हामीलाई समयमा अभिनयमा ल्याउनुहुन्छ। त्यो कथामा चाहिँ तपाईँहरूमा चाहिँ आज के गर्नुपर्छ? चल्नुपर्छ। तर यो कुरा चाहिँ जब मान्छेले परमेश्वरलाई चिन्छ, परमेश्वरको विचारहरूलाई बुझ्दै जान्छ, अनि त्यतिखेर चाहिँ उसले आफैलाई अह म त मेरो आफ्नै कथामा हेर्नु हुँदैन रहेछ, मेरो निम्ति परमेश्वरले एउटा तयार पारिसकेको एउटा योजना छ, एउटा कथा छ, अनि त्यो कथाभित्र चाहिँ मैले आफैलाई ल्याउनु पर्छ भन्ने कुरा चाहिँ आज प्रत्येक परमेश्वरको छोराछोरीले चाहिँ बुझ्नुपर्छ। धेरैपल्ट संसारमा हामी हाम्रो आफ्नो कथा आफै लेख्न चाहन्छौँ। भन्नुको अर्थ चाहिँ हामी आफ्नो उद्देश्यमा, आफ्नो योजनामा, आफ्नो तरिकामा यो संसारमा चाहिँ हामी मान्छे जिउन चाहिरहेका हुन्छौँ। अनि बाइबलमा लेखिएको छ, जसले परमेश्वरलाई विश्वास गर्दैनन् उनीहरू चाहिँ आफ्नै मनका कुइच्छाहरूमा, आफ्नो मनका कुचाहनाहरू पुरा गर्दै संसारमा जीवन व्यतीत गर्छन् भन्छ। एफिसीको पुस्तक 2 अध्याय, एफिसीको पुस्तक 2 अध्यायमा भन्छ, होइन? मान्छेले चाहिँ संसारमा जबसम्म परमेश्वरद्वारा ऊ बचाइएको कुरा उसले थाहा पाउँदैन तब ऊ चाहिँ आफ्नै योजनामा हिँडिबस्छ अरे, होइन? 2 अध्याय, एफिसीको पुस्तक 2 अध्याय तपाईँले 3 पद पढिदिनुहोस् त। अच्छा, 2 र 3 पढौँ।
ती पापैमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
ती पापैमा बितेको समयमा रीति अनुसार हिँड्थ्यौ, अनि
तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ।
ती पापैमा तिमीहरू बितेको समयमा भन्छ क्या। परमेश्वरलाई नचिनेको समयमा, हामीले उद्धार नपाएको समयमा, पापबाट मुक्ति नपाएको समयको अवस्था चाहिँ हाम्रो कस्तो थियो? हामी हाम्रै आफ्नै कथामा हामी हिँडिरहेका थियौँ, हाम्रो आफ्नै योजनाहरूमा हामी हिँडिरहेका थियौँ, हामीले आफ्नै है आज तरिकामा हामीले आफ्नो जीवनलाई बिताइरहेका थियौँ। तर परमेश्वरलाई जब हामीले विश्वास गर्यौँ, अर्थात् जब हामीलाई प्रभुले उद्धार गर्नुभयो, हामीले जब उद्धार पायौँ, परमेश्वरलाई जब हामी बुझ्न थाल्यौँ, अनि त्यो परमेश्वरलाई बुझिसकेपछि चाहिँ अब हामीले हाम्रो इच्छाहरूलाई, हाम्रा शरीरका कुइच्छाहरूलाई, हाम्रा प्लानहरूलाई, हाम्रा जति पनि भविष्यका हाम्रो योजनाहरूलाई चाहिँ त्यसलाई हामीले थाँतीमा राखिदिन्छौँ। अनि हामी त्यो एउटा फ्रेमभित्र आउँछौँ, हे प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस् भन्ने कुरा चाहिँ अनि हामी सुरु गर्न थाल्छौँ। तपाईँको योजना के छ मेरो निम्ति, तपाईँको उद्देश्य के छ मेरो जीवनमा, तपाईँले के चाहनुहुन्छ मेरो जीवनबाट भनेर अब हामीले बिस्तारै बिस्तारै परमेश्वरको उद्देश्यभित्र चाहिँ हामीले आफैलाई हेराउन थाल्छौँ। यसकारण हामी आफ्नो शरीरका कुइच्छामा ती अनज्ञाकारी सन्तानहरू अर्थात् ती संसारको आत्माहरूबाट आज हामीले आफैलाई पर राखेर पवित्र आत्माको नियन्त्रणभित्र हामीले आफैलाई सुम्पिन थाल्छौँ। अनि हाम्रो जीवनका प्रत्येक अहम आज निर्णयहरू चाहिँ हामी आफैले नलिएर त्यो निर्णय गर्ने अधिकार हामी प्रभुलाई सुम्पिदिन्छौँ। प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। हाम्रा जीवनमा हामीले चाल्ने प्रत्येक कदममाथि हामीले परमेश्वरको इच्छालाई हस्तक्षेप गर्न दिन थाल्छौँ।
अनि बिस्तारै बिस्तारै हामी चाहिँ परमेश्वरको उद्देश्यमा, प्रभुको योजनामा चाहिँ अब हामी आफैलाई डोर्याउन थाल्छौँ। यसैले यो पृथ्वीमा दुई थरीका मानिसहरू छन्। एउटा चाहिँ परमेश्वरको उद्देश्यभित्र आफैलाई हिँडाउने मान्छेहरू, अर्को चाहिँ आफ्नै उद्देश्यमा जिउने मान्छेहरू। यसकारण आफ्नै उद्देश्यमा त्यतिखेरसम्म मान्छे जीबस्छन् जबसम्म यो कुरा थाहा पाउँदैन, म परमेश्वरको उद्देश्यमा सृष्टि भएको मान्छे हो, मेरो निम्ति परमेश्वरले आफ्नै उद्देश्य तयार गर्नुभएको छ भनेर जबसम्म आज हामी बुझ्दैनौँ तबसम्म चाहिँ हामी हाम्रो आफ्नै उद्देश्यमा हिँडिरहेका हुन्छौँ। तपाईँले भाइ भक्त सिंहको गवाहीको पुस्तक सबैले सम्भवतः पढेको हुनुपर्छ होइन? उहाँको विषयमा उहाँको त्यो गवाहीमा पनि लेखेको छ नि त। उहाँले आफैलाई एउटा कठोर सिख धर्मावलम्बीको रूपमा उसले आफूलाई प्रस्तुत गर्न चाहन्थे, ऊ चिनाउन चाहन्थे आफ्नो धर्मप्रति चाहिँ एकदम कट्टर भनेर। अनि उनले चाहिँ कतिवटा प्रमिस गरेर चाहिँ आज उनको विदेश पढाइमा उनी गएका हुन्छन्। तर उनले त्यहाँनिर प्रभुलाई पाउँछ। प्रभुलाई पाइसकेपछि उनको जुन योजना चाहिँ अब विफल हुन्छ। अनि पढ्दैछ उसले आफ्नो सम्पूर्ण पढाइहरू सिद्ध्याए। अनि उनको चाहना हुन्छ म धेरैभन्दा धेरै पैसाद्वारा म परमेश्वरको सेवा गरौँला भन्ने उसले सोचेको हुन्छ, उसको योजनाहरू हुन्छ। म एउटा घरको शिक्षित मान्छे हो, मैले घरलाई पनि सहायता गर्नुपर्छ भन्ने उसको सोचाइ हुन्छ। तर जब उसले परमेश्वरको इच्छालाई बुझ्दै जान्छ, पछिबाट परमेश्वरले उसलाई यो कुरा भन्छ, अब मलाई त तेरो सम्पत्ति होइन, मलाई त तेरो जीवन चाहिएको छ भनेपछि त्यो एउटा ठुलो फैसला गर्नु चाहिँ उसको लागि चान्चुने कुरा थिएन। अनि उसले परमप्रभुको त्यो योजनालाई मान्न उनी तयार हुन्छन्। यता आफ्नो घरको परिस्थिति चाहिँ उनको खाँचो छ घरमा, है, घरमा उनको एकदमै त्यतिखेर आवश्यकता छ, उनको सहायताको घरलाई खाँचो छ। तर त्यो परिस्थितिमा उनले म मेरो बाबुआमाको खाँचोलाई पुरा गर्ने उहाँको इच्छा अनुसारको छोरा बनाऊ या परमेश्वरको इच्छा अनुसारको व्यक्ति बनाऊ भन्ने कुरामा एउटा ठुलो च्यालेन्ज चाहिँ उनको जीवनमा आउँछ। अनि त्यतिखेर उनले मैले परमप्रभुको नै इच्छामा आफैलाई सुम्पिनुपर्छ भनेर उनले आफ्नो बाबु आमाको त्यो चाहना विचारहरूमाथि चाहिँ एउटा कुठाराघात भन्छ नि होइन, है, धोका संसारमा चाहिँ भन्छ, त्यहाँनिर दिन्छन्। तर उनले त्यो सबै यति डरलाग्दो कठोर निर्णय गर्नको लागि उनी कसरी तयार हुन्छन् भनेदेखि उनले चाहिँ परमेश्वरको इच्छामा आफैलाई चाहिँ आज ल्याउन थाल्छ। उसले कुरा बुझ्छ, म चाहिँ परमेश्वरको उद्देश्यमा जन्मेको मान्छे। अनि यति साह्रो परमेश्वरको उद्देश्यभित्र, परमेश्वरको इच्छाभित्र चल्ने मान्छे उहाँ बन्नुभयो। इभन आफ्नो केस काट्दा पनि उहाँले चाहिँ कसरी प्रभुको इच्छालाई सोधेर जान्थे भन्ने कुरा त्यो जब जब हामीले त्यो पुस्तकहरू पढ्दाखेरि होइन च्यु च्यु हुन्छ, कहाँ यस्तो हाम्रो जीवन छ र जस्तो लाग्छ होइन। केस काट्ने पनि तपाईँले त्यहाँ पढ्नु भएको होला, केस काट्नु जानुपर्ने गोजीमा पैसा छैन, प्रभु म केस काट्नु पर्ने कहिले जाउँ, अन्त उहाँलाई प्रभुले समय दिनुहुन्थ्यो भन्छ। यो त सबै गफ होला जस्तो लाग्छ हामीलाई, तर उहाँको जीवनमा घटेको त्यो एउटा सत्य घटना थियो। उहाँलाई परमेश्वरले नै भनेको आज चाहिँ जा भनेको बेलामा ऊ केस काट्न गए। अनि त्यो केस काट्न जाँदाखेरि उनको त्यो दिनको केस कटाइ उसले फ्री पाउँछ होइन। उसको हरेक चिजमा त्यसरी उनी चाहिँ परमेश्वरप्रति है आज एउटा समर्पित मान्छे बन्छ, उहाँको योजनाभित्र आफैलाई ल्याउने मान्छे बन्छ। अनि त्यस्ता व्यक्तित्वहरूको कथा, त्यस्ता इतिहासहरू हामीलाई सुन्दाखेरि हामीलाई पत्यार लाग्दैन, तर त्यो सत्य थियो। अनि किन त्यो सबै कुरा सम्भव भयो भन्दाखेरि चाहिँ उहाँहरूले यो कुरालाई थाहा गरे कि म चाहिँ परमेश्वरको एउटा अनन्त उद्देश्यभित्र चाहिँ म सृजना भएको हो, मेरो सृष्टि भएको छ, मेरो विषयमा परमेश्वरले आफ्नै योजना तयार गरेको छ भन्ने कुरा बुझेपछि नै त्यो निष्कर्षमा उनीहरू पुगे, अब हाम्रो उद्देश्य हाम्रो विचार होइन, प्रभुको उद्देश्य जीवनमा पुरा होस् भन्ने। यसकारण परमेश्वरको उद्देश्यमा जन्मिने मान्छेहरूले जब परमेश्वरलाई चिन्छन् अनि परमेश्वरको उद्देश्यलाई बुझ्दै गएपछि उनले आफूलाई प्रत्येक दिन साना साना कुराहरूमा पनि हे प्रभु तपाईँको इच्छा भए भन्ने कुरामा आफूलाई ल्याउन थाल्छन् है। यसकारण किन भन्दाखेरि चाहिँ हाम्रो विषयमा चाहिँ परमेश्वरले एउटा आफ्नै स्क्रिप्ट तयार गरेको छ, उहाँले हाम्रो कहानी लेख्नु भएको छ अनि त्यो अनुसार प्रभुले आज हामीलाई है हिँडेको चाहना गर्नुहुन्छ। यसकारण दाउदले पनि यो कुरा भन्नुहुन्छ, कि मेरो विषयमा जब म गर्भमा बनिँदै थिएँ, मेरा प्रत्येक अङ्ग प्रत्यङ्गको आज विकास हुँदै थियो, त्यतिखेरदेखि नै उहाँले मेरो सन्दर्भमा चाहिँ लेखिसक्नु भएको थियो। यो मान्छे चाहिँ गोठाला भएर जन्मिनुपर्छ, तर भविष्यमा यो मान्छे चाहिँ राजा हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो विषयमा परमेश्वरले लेखिसक्नु भएको थियो। अनि यो मान्छेले चाहिँ मेरो घरलाई यति धेरै माया गर्नुपर्छ, तर यो मान्छेले घर बनाउँदैन, तर यो मान्छेको चाहना चाहिँ यिनको छोराबाट म पुरा गर्नेछु, त्यसको नाम सोलोमन हुनेछ। त्यो सबै कुरा चाहिँ परमेश्वरले पूर्व ज्ञानद्वारा नै के गरिसकेको थियो, ठहराइसक्नु भएको थियो, हैन? यसै कारण आज परमेश्वरको योजनाभित्र आज तपाईँ र मलाई परमेश्वरले सृष्टि गरेको हामी मान्छौँ। हामीले हेरिरहेको सन्दर्भ चाहिँ एउटा महान व्यक्तित्व मोशा भन्ने व्यक्तिको सन्दर्भमा हेरिरहेका छौँ। मोशा एउटा कुनै काल्पनिक पात्र होइन, उनको आफ्नो इतिहास छ, उनको आफ्नो वंश छ, हैन? संसारमा धेरै आज धर्मशास्त्रहरूमा आज हामीले कैयौँ पात्रहरू चाहिँ काल्पनिक पात्रहरू हुन्छ, जसको है आज तथ्यलाई खोज्दै जाँदाखेरि त्यो सत्य साबित हुँदैन, हैन? तर बाइबलमा प्रत्येक पात्रहरूको नाम जो उल्लेखित छ ती पात्रहरू चाहिँ वास्तविक हो, है, त्यो कुनै कहानी होइन। यसैले मोशा परमेश्वरको एउटा उद्देश्यमा जन्मेको मान्छे। त्यसैले मोशा जन्मँदै गर्दाखेरि चाहिँ त्यस्तो परिस्थितिमा मोशाको जन्म भयो कि चारैतिर आज मृत्यु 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 थियो। अलिकति मिस्टेक भयो भने पनि त्यहाँ मोशाको मृत्यु हुने थियो। तर परमेश्वरको योजनामा मोशा जन्मिएको हुनाले मोशालाई परमेश्वरले मर्न दिनु भएन, है। यसैले परमेश्वरले ती मोशाको बाबुआमाको हृदयमा डर हालिदिनु भयो, विश्वास हालिदिनु भयो। अनि भन्छ विश्वासैद्वारा मोशाको आमाले मोशालाई लुकाइन् भन्छ, हो। अनि उनी चाहिँ लुकाइए। त्यसपछि परमेश्वरको योजनामा आज उनी त थाहा पाउनु साथ त्यो समयमा मिश्रीहरूलाई मार्नेवाला थिए, तर प्रभुको योजना थियो मोशा चाहिँ बाँच्नुपर्छ भनेर। अनि कसरी त्यहाँ मोशा चाहिँ फिरौनकी है आज फिरौनको छोरी कहाँ आज उनी पुग्छन्, अनि उनको पालन पोषण चाहिँ फिरौनकै आमाद्वारा हुन्छ। अनि त्यो मोशा जब पछिबाट जवान हुन्छ, अनि मोशाले चाहिँ नि परमेश्वरको ठुलो योजनालाई आज हामी पुरा गरेको देख्छौँ। मोशाले आफ्नो 40 वर्षको उमेरसम्म, यो ऐतिहासिक कुरा हो, तपाईँलाई थाहा होला, उनले फिरौन अर्थात् राजदरबारमा उनले आफ्नो जीवनयापन गर्छ। त्यसपछि 40 वर्षसम्म मोशा फेरि उजाड स्थानमा, शून्यतामा, उजाड स्थानमा कसैको ऊ चाहिँ सम्पर्कमा नभई शून्यतामा उसले आफ्नो 40 वर्षको समय व्यतीत गर्छ, 80 वर्ष। त्यसपछि 40 वर्षसम्म फेरि परमेश्वरको काममा चाहिँ मोशालाई परमेश्वरले प्रयोगमा ल्याएको हामी देख्छौँ, हैन? कस्तो अचम्म प्रकारले यो मोशाको जीवनमा परमेश्वरले गरेको योजना छ। यसैले यो मान्छे यस्तो भयानक परिस्थितिमा जन्मिएको मान्छे पछिबाट त्यो लेभलको मान्छे बन्यो भन्दैछ, जुन मान्छे चाहिँ परमेश्वरसँग चाहिँ को जस्तो बात गर्थ्यो भने पढ्यौँ अघि हामीले, भन्नुहोस् त, पढेको कुरा हामीले याद हुनु पर्यो। हेर्दैछ पाइला मेट्दैछ भने भएन, होइन? हामीले प्रस्थानको पुस्तक 33 अध्यायको 11 पद पढ्नुहोस् त। मोशा त कुन लेभलको आज त्यो संसारमा मान्छे बन्यो, सायदै यो लेभलमा आज अरू कोही थियो कि थिएन, होइन, त्यो थाहा भएन। तर यहाँ हेर्नुहोस् त मोशा कस्तो व्यक्तित्व भने पढ्नुहोस् त।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ परमप्रभुले
परमप्रभुले मोशासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो।
फेस टु फेस आम्ने सामने कुरा गर्नुहुन्थ्यो, है, मानवको जस्तो साथी जस्तो। कुन हैसियत उसले पाएको छ यहाँनिर? मोशाको स्तरलाई हेर्नुहोस्, उनको स्तर कहाँनिर छ कि संसारमा को त्यस्तो मान्छे होला जसले ईश्वरसँग परमेश्वरसँग नि आम्ने सामने साथी जस्तो आज बात गर्न सक्ने यो स्तरमा आज मोशा त्यहाँनिर पुगेको हामी देख्छौँ। परमेश्वरले आज त्यसै उनलाई यति ठुलो एउटा रेस्पोन्सिबिलिटी चाहिँ उसलाई दिएको होइन।
उसलाई यति ठुलो दायित्व सुम्पिएको होइन, यति ठुलो जिम्मा उसलाई दिएको होइन कि उनले चाहिँ लाखौं लाख इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट एउटा उद्धारकर्ताको रूपमा उनीहरूलाई छुटकारा दिलाएर त्यहाँबाट निकालिकन आज कनानसम्म लानको निम्ति एउटा त्यो सुरुवाती काम गर्ने यो ठुलो जिम्मेवार आज प्रभुले आज मोशालाई सुम्पेको हामी देख्छौँ। यसैले हाम्रो मण्डलीमा अहिले यो हिजो अघिसम्म भएको सेवामा चाहिँ प्रभुका सेवकहरू, मण्डलीका जिम्मेवारहरू भनेर आज हामीले भन्यौँ, एल्डर्सहरू। त्यो परमेश्वरको त्यो दायित्व चाहिँ पुरा गर्ने आज हामी सेवकहरू, जिम्मेवारहरू, जसलाई चाहिँ परमेश्वरले उहाँको खुद आफ्नो प्रजालाई परमेश्वरले योजना गरेको ठाउँसम्म पुर्याउने, त्यहाँसम्म लाने त्यो जिम्मा पाउने जिम्मेवारहरू हो। यसकारण मण्डलीका सेवा गर्नेहरू, अध्यक्षहरू, जिम्मेवार एल्डर्सहरू है, अर्थात् प्रभुका सेवकहरू। अनि यसमा चाहिँ आमा दिदीबहिनीको पनि अहम भूमिका हुन्छ। दिदीबहिनीहरू पनि परमेश्वरको सेवकाईमा त्यति नै आज उनीहरू पनि उत्तरदायी हुन्छन्, उहाँहरूको पनि त्यति नै जिम्मा छ। बाइबलमा हामी पुरानो भाषामा हेर्दाखेरि चाहिँ है आज न्यायकर्ता चाहिँ नि दिदीबहिनी पनि भएका हामी देख्छौँ। दिदीबहिनीले पनि इजरायलको न्याय गरेका छन्। अनि नयाँ भाषामा आएर पनि यस्ता धेरै दिदीबहिनीहरू छन् जसले प्रभु यीशुको सेवकाईमा उनीहरूले हात बटाएकी छिन्, पावलको सुसमाचार प्रसारमा सहायता गरेकी छिन्। यसको मतलब चाहिँ आज मण्डलीमा परमेश्वरको योजना चाहिँ खालि दाजुभाइहरूमाथि मात्रै हुन्छ भन्ने प्रकारको त्यो बुझाइलाई चाहिँ हामीले आज राख्नु हुँदैन। परमेश्वरको उद्देश्य चाहिँ आमा दिदीबहिनीमा पनि दाजुभाइमा जतिको छ त्यति नै आमा दिदीबहिनीको बिचमा पनि छ। त्यसमा हाम्रो भूमिकाहरू फरक फरक हुन सक्छ, हाम्रा ठाउँहरू फरक फरक हुन सक्छ, तर परमेश्वरले हामी सबैलाई उहाँको त्यो उद्देश्यभित्र ल्याउनु भएको छ। अब याद गर्नुहोस्, एउटा घरको आमा र घरको बाउलाई आफ्नो छोराछोरीलाई नि त्यो परमेश्वरको योजनालाई थाहा गराएर परमेश्वरको योजना अनुसार उनीहरूलाई एउटा परमेश्वरको योजनाभित्र उनीहरूलाई हिँडाउनु चाहिँ त्यो बाउ आमाको पनि भूमिका हो। यसैले पुरानो भाषामा चाहिँ यहुदीहरूलाई चाहिँ नि जब उनीहरूको घरमा छोरा छोरीहरू जन्मन्थे, एउटा अनिवार्य उनीहरूलाई एउटा अनिवार्य गर्नुपर्ने काम उनीहरूलाई गर्न लाउँथ्यो। जब तिम्रो घरमा छोराछोरी हुन्छ, तिम्रा छोराछोरीलाई चाहिँ तिमीले लेवीको पुस्तक चाहिँ कण्ठ पार्न लाउनुपर्छ भनेर उनीहरूलाई सिकाउँथे अरे। कम्पलसरी उनीहरूले के गर्नु पर्थ्यो, लेवीको पुस्तक चाहिँ आफ्नो छोराछोरीलाई यहुदी बाबुआमाले चाहिँ उसको घरमा जन्मेका छोराछोरीलाई कण्ठ पार्न सिकाउनु पर्थ्यो। त्यसमा किन भन्दाखेरि तिमी चाहिँ सबैभन्दा पहिला चाहिँ तिमी चाहिँ परमेश्वरप्रति जिम्मेवार छौ। दोस्रो कुरा चाहिँ तिमी आफ्नो देशप्रति चाहिँ तिमी जिम्मेवार छौ। तेस्रो कुरा चाहिँ तिमी आफ्नो जात भाइप्रति तिमी जिम्मेवार छौ। यसैले तिमी एउटा देशको निम्ति जिम्मेवार व्यक्तित्व बन्न, आफ्नो जातिको निम्ति जिम्मेवार व्यक्तित्व बन्न, आफ्नो परिवारको निम्ति जिम्मेवार व्यक्तित्व बन्नको लागि चाहिँ एउटा असल व्यक्ति बन्नको लागि चाहिँ उनीहरूले लेवी व्यवस्थालाई चाहिँ उनीहरूले पुरा पुरा रीतिले सिक्नु पर्थ्यो है, ताकि उनी भविष्यमा गएर आफ्नो देशको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो जातिको निम्ति चाहिँ उनीहरू चाहिँ चट्टान जस्तै खडा हुनु पर्थ्यो अरे क्या। यसैले तपाईँले अहिले हेर्नुहोस्, इजरायलीहरू अहिलेको वर्तमान समयमा पनि नि जब उसको देशमा पर्छ, विश्वभरिको इजरायली यहुदीहरू एक हुन्छ। विगत समयमा तपाईँले लडाइँको कुरा सुन्नुभयो इजरायलमा, सारा देशका विद्यार्थी, काम गर्ने मान्छेहरू इजरायलबाट निस्किँदैछ। अब त्यहाँ वार हुँदैछ, सबै भाग्दैछ, एयरपोर्टमा जाम छ, उनीहरू निस्किँदैछ। तर संसारभरिका इजरायली यहुदी पढ्न गएका, पढाउन गएका, कमाउन गएकाहरू चाहिँ आफ्नो देश फर्किँदैछ हो। अब हामी त मानिलियौँ नेपालमा डरलाग्दो समस्या आयो भने त छोराछोरी नआइज है नआइज अहिले भनेर हामी उनीहरूलाई बरु हामी केही छैन उनीहरूलाई रोकिदिन्छ र आउँदैन पनि। देशमा यस्तो छ के का आउने भनेर आउँदैनन्, देशमा सम्भावना छैन भनेर आज बाँच्ने स्थिति छैन, आउँदैन। तर इजरायलीहरू चाहिँ किन त्यसो गरे? अचम्मको कुरा हो नि त। उनको देशमा लडाइँ भयो, सारा संसारको मान्छे इजरायलबाट भाग्दैछ, तर सारा संसारमा भएका इजरायलीहरू चाहिँ आफ्नो देशमा आउँदैछ। किनभने उनीहरूलाई आफ्नो देशप्रति चाहिँ जिम्मेवार बन्न उनीहरूलाई सिकाइएको हुन्छ क्या। कति ठुलो दायित्व उनीहरूको छ है भन्ने कुरा चाहिँ उनीहरूलाई बुझाइएको हुन्छ। यसैले उनीहरूको लागि कम्पलसरी त्यो एउटा है उर्दी नै भनौँ कि उनीहरूले आफ्ना छोराछोरी लेवी व्यवस्थाको पुस्तक चाहिँ कण्ठै पार्न उनीहरूले लगाइन्थ्यो। त्यसरी नै एउटा घरका हामी परमेश्वरको छोराछोरी, विश्वासका घरानाहरू, जब हाम्रो घरमा हाम्रा सन्तानहरू, हाम्रा छोराछोरी जन्मन्छ, अनि त्यो छोराछोरीलाई पनि परमेश्वरप्रति, परमेश्वरको मण्डलीप्रति, परमेश्वरको घरानाप्रति चाहिँ तिमी कति महत्त्वपूर्ण छौ भन्ने कुरा चाहिँ आज एउटा बाबुआमाले सिकाउनु पर्छ अरे। यसैले हामीले नानीहरूलाई सन्डे स्कुल पठाउँछौँ, उनीहरूलाई बाल सङ्गति किन पठाउँछौँ? साह्रै च्याङच्याङ गर्यो, घरमा झगडा गर्यो, साह्रै रुन्छ, यसलाई लैजाऊ उता भुलिन्छ पनि भनेर पठाएको होइन। तर त्यो उद्देश्यको साथ हामीले नानीहरूलाई प्रार्थनासहित सन्डे स्कुलमा पठाउने हो। प्रभु, मेरो यो नानीले तपाईँको उद्देश्यलाई बुझुन्, तपाईँप्रति, तपाईँको लोकहरूप्रति, तपाईँका घरानाप्रति यो मेरो नानी चाहिँ भविष्यमा एउटा ठुलो उत्तरदायित्व निभाउने एउटा व्यक्तित्व बन्न सकुन् भन्ने त्यो प्रार्थना गरेर त्यो बोझको साथमा चाहिँ नि त्यो बाबुआमाले आफ्नो छोराछोरीको चाहिँ पालन पोषण गर्नु, तिनलाई ईश्वरीय शिक्षाप्रति आकर्षित गराउनु, अनि त्यो चिजप्रति उनीलाई चाहिँ ट्रेनअप गराउनु चाहिँ त्यो बाबुआमाको आज हाम्रो पनि उद्देश्य बन्छ, कर्तव्य बन्छ। अघि यसैले गर्दा यहाँनिर मोसाको आमा र बाउले आफ्नो छोरालाई त्यो विषम परिस्थितिमा कसरी लुकाए होला? उनीहरूको निम्ति पनि त रिस्की थियो नि त्यो, होइन? थाहा पायो भने त बाबुआमा पनि मर्थ्यो त्यहाँ, उनीहरूको पनि जीवन जोखिम छ। तर उनीहरूले आफ्नो जीवनलाई जोखिममा हालेर आफ्नो छोराको जिन्दगीलाई चाहिँ उनीहरूले बचाउने काममा ठुलो भूमिका खेले अनि उनीहरू सफल भए। यसैले विश्वासैद्वारा भन्ने कुरा छ। यदि तपाईँ र म विश्वासको घरानाहरू हौँ, प्रभुलाई विश्वास गर्ने परिवार हौँ भनेदेखि चाहिँ हाम्रो त्यस्तै प्रकारको विश्वासद्वारा यो मेरो घरमा जन्मिएको नानी चाहिँ नि, यो मेरो छोरा, यो मेरो छोरीप्रति चाहिँ परमेश्वरको एउटा आफ्नै उद्देश्य छ। यसैले यो नानीले यो परमेश्वरको है आज उद्देश्यलाई चाहिँ भविष्यमा थाहा गर्नुपर्छ भन्ने कुराको ठुलो जिम्मेवार ममा छ है, त्यो कुरा बुझाउनु पर्छ है भन्ने कुरा चाहिँ नि आज तपाईँलाई मलाई थाहा हुनुपर्छ। किनभने मोसालाई जब उनको आमाले उनको साथमा राखे, अब हुर्काउने, दुध खिलाउने, बढाउने जिम्मा पनि कसकै छ? परमेश्वरले कस्तो यो तालमेल मिलाइदिएको छ क्या। फिरौनको छोरा त कहलाइए, तर त्यो उनलाई लालन पालन गर्ने सबै काम चाहिँ कसले नै पाएको छ? उनकै आमाले पाएको छ। यसैले उनलाई त्यो बाल्यकालमा कसरी चाहिँ उनलाई शिक्षित पारे, कसरी त्यस प्रकारको आज उनलाई त्यो वातावरण दिए आमा बाउले। र पछिबाट जब मोसा जवान अवस्थामा पुग्छन् अनि त्यतिखेर तीनवटा ठुलो च्यालेन्जलाई चाहिँ नि मोसाले एक्सेप्ट गर्छ। यसकारण एउटा चर्चको लिडर्स, मण्डलीको अगुवा हुनु भन्ने कुरा चाहिँ त्यो बनाइदिउँ न आफ्नै मामाको छोरा हो भनेर चाहिँ बनाइएकाहरूद्वारा चाहिँ हुँदैन। उनको यो मान्छेले यत्रो सहायता गरेको छ, बनाइदिउँ न मण्डलीको जिम्मेवार भनेर बनाउँदैमा उनी मण्डलीका साँचो लिडर्स बन्दैन। तर लिडर्सको क्वालिटीलाई यदि उनको योग्यतालाई आज परमेश्वरको वचनले जाँच्यो भनेदेखि चाहिँ नि आज परमेश्वरले यस्तो एउटा क्वालिफाइड योग्य व्यक्तिलाई नै परमेश्वरले जिम्मा दिनुहुन्छ, हैन? मोसाले परमप्रभुसँग साथी जस्तै आम्ने सामने बात गरेर नि परमेश्वरबाट तुरुन्तै पाएका सल्लाह उनले प्रजाहरूलाई सुनाउँदै प्रभुले यसो भन्नुभएको छ, परमेश्वरले यसो भन्नुभएको छ भनेर आज उनीहरूलाई बताउँदै बताउँदै अगुवाई गर्दै लगे। यो लेभलमा, यो स्तरमा मोसा पुग्नको निम्ति चाहिँ मोसाले आफ्नो जीवनकालमा त्यो 40 वर्षको, मैले अघि तीनवटा 40 वर्षको कुरा गरेका थिएँ, यिनले त्यो 40 वर्षको उमेरमा त्यो च्यालेन्जलाई चाहिँ नि 40 वर्षमा उनले त्यो च्यालेन्ज एक्सेप्ट गरे। तीनवटा कुरा हामीले त्यहाँनिर अघि पढ्यौँ। पढ्नुहोस् त हिब्रूको पुस्तक 11 अध्यायमा अघि हामीले पढ्यौँ। हेर्नुहोस् है, आज उनलाई उनको आमाले कस्तो प्रकारले शिक्षित आज शिक्षा दिएको रहेछ है भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्छौँ कि। पढ्नुहोस् ल, यसको तपाईँले 24 पद पढ्नुहोस्।
विश्वासैद्वारा मोशाले उम्मेदार भएपछि फाराओकी छोरीको छोरो कहलाइन इन्कार गरे।
कहलाइन इन्कार गरे। अनि
थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे।
यहाँनिर के छ भने नि, अनि त्यसपछि 26 पद पनि पढ्नुहोस्।
तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो।
यो तिनवटा कुरा आज हाम्रो लागि एउटा च्यालेन्ज छ नि। पहिलो कुरा चाहिँ सम्मान, आदर। मोशाले त्यो चिजलाई चाहिँ त्यागिदिए अरे। मिश्रको फिरोनको के कहलाइन? छोरा, राजकुमार, प्रिन्स। अरे राजकुमार आउँदै हुनुहुन्छ, प्रिन्स आउँदै हुनुहुन्छ, कस्तो प्रकारको एउटा सम्मान आदर मिल्छ कि एउटा राजाका छोरालाई। हेर्नुहोस्, आदर भन्ने चिज नै यस्तो चिज हो, यति यस्तो आज सुन्दर कुरा हो। अनि संसारमा हरेकले आदर खोज्छ। आदर भएन भने नि आज मान्छे कहाँ देउता बिग्रिन्छ थाहा हुँदैन। यति अलिकति आदर गर्नु मिस्टेक भयो भने नि बास बिग्रियो। सेवा आएन त फल्ना दाजु भन्दाखेरि के भयो के भयो, खै अघि त्यो चिया दिँदै गर्दाखेरि ढिलो दियो अरे, यति। सँगसँगै उसले जयमसी गरेको थियो अरे, जयमसी थापेन अरे, देखेन नि त। त्यति हो, सानो चिज पनि आज मान्छेले ठेस खानु कारण के भनेदेखि मान्छेको त्यो हृदयमा नि एउटा त्यो आदर खोज्ने चाहिँ के छ हामीसँग स्वभाव छ क्या। त्यस कारण तपाईँ र मलाई एकदम आदर भन्ने चिज यस्तो चिज हो, हामी अनादर भएको चाहिँ पटक्कै चाहना गर्दैनौँ। अरे हाम्रो पनि इज्जत छ नि भन्छ कि भन्दैन भन्नुहोस् त? हाम्रो पनि इज्जत छ भन्छ मान्छेले। आदर इज्जत भन्ने कुरा चाहिँ उनको लागि सबैभन्दा प्रिय कुरा हो। तर परमेश्वरको योजनामा आज एउटा हिँड्ने मान्छेले चाहिँ यो चिजलाई पहिलो कुरा लत्याउँछ अरे। संसारका आदरहरू चाहिँ उसको लागि केही पनि होइन भन्छ। त्यस कारण अघि हामीले प्रभुको दासले उहाँले म्यासेजलाई कन्क्लुजन गर्दै गर्दाखेरि हामीले एउटा प्रतिज्ञा प्रमिस दिनुभयो होइन, यूहन्ना 12:26 पद, यदि कसैले मेरो सेवा गर्छ भने उसलाई चाहिँ कसले आदर गर्छ अरे? पिताले आदर गर्छ। यताको आदर हामीले त्याग्दाखेरि चाहिँ उताको आदरलाई हामीले प्राप्त गर्छौँ। तर समस्या के छ अहिले भन्नुहोस् त? यताको आदर मान्छेले नछोड्नु सक्दा नि माथिको आदर चाहिँ मान्छेले गुमाइरहेको छ। परमेश्वरपट्टिबाट जुन एउटा आदर हामीले पाउने, परमेश्वर दिने हामीलाई उहाँले एउटा त्यो प्रमिस गर्नुभएको छ, परमेश्वरको त्यो प्रतिज्ञाद्वारा प्राप्त हुने आदरलाई चाहिँ नि आज हामीले यहाँको आदर सम्मान खोज्दाखेरि चाहिँ नि गुमाइरहेका छौँ। यस कारण किन कन्फ्युजन आज हाम्रो बिचमा हुन्छ, किन मनमोटाउ, किन ठुस्का ठुस्की हुन्छ? आदर खोजेर, ठाउँ खोजेर, आदर खोजेर चाहिँ त्यो परिस्थिति आउँछ प्रियहरू। तर परमेश्वरको जनले चाहिँ एउटा कुरा याद गरिरहनुपर्छ, हामीलाई चाहिँ परमेश्वर पिताले यस्तो प्रकारको आदर र सम्मान हाम्रो निम्ति तयार गर्नुभएको छ, तर यो पृथ्वीका आदरलाई चाहिँ हामीले इन्कार गर्न सक्नु पर्यो। त्यो मोशामा त्यो प्रकारको एउटा क्षमता उनीभित्र निर्माण भयो क्या। उनी यस्तो बलियो मान्छे बन्यो, उसले फिरोनको दरबारमा होइन, फिरोनको छोरीको छोरा भनिन राजकुमारको सम्मानलाई उसले तिलाञ्जली दियो। सही होइन? यसकारण संसारमा एउटा आदर त्याग्ने मान्छे, संसारका सम्मानलाई तुच्छ ठान्ने मान्छेहरू नै परमेश्वरबाट एउटा आदर पाउने, यसलाई लिडरसिप भन्नु सक्दो रहेछ। त्यो प्रकारको एउटा क्षमता हामी यहाँनिर मोशामा देख्दैछौँ। दोस्रो कुरा चाहिँ हामीले के हेऱ्यौँ, मोशाले के त्यागे भन्दैछ? मिश्रको के त्यागे? मोज मजालाई त्यागे। अनि यो मोज मजा भन्ने कुरा चाहिँ संसारमा मान्छेलाई यो साह्रै प्रिय कुरा हो। मान्छेलाई मोज मजा, मस्ती होइन, मोज मजा भन्ने चिज चाहिँ कस्तो चिज हो। आज हाम्रो म्याक्सिमम विश्वासीहरू संसारिक मोज मजामा होइन, आज परेर परमेश्वरलाई भन्दा बरु सुख विलासलाई प्रेम गर्ने, मोज मजालाई प्रेम गर्ने आज प्रत्येक दिन मण्डलीमा बढ्दै गइरहेको छ। परमेश्वरलाई भन्दा आज हामीलाई संसारिक मोज मजा चाहिँ के लाग्छ? प्रिय लाग्छ। तर यहाँनिर हामी ठुलो त्यो च्यालेन्जलाई यहाँ पनि मोसाले एक्सेप्ट गर्छ। उसले मिश्रका मोज मजालाई एउटा दरबारमा एउटा दरबारको राजकुमार भएर कस्तो प्रकारको एउटा मस्तीको जिन्दगी उसले बिताउन सक्थे, उसले कस्तो ऐस आरामको जिन्दगी बिताउन सक्थे, उसले त्यो ऐस आरामलाई, त्यो मस्ती मोजको जिन्दगीलाई नि उसले इन्कार गरे। उसले मिश्रको मोज मस्तीलाई उनले त्यागिदिए भन्छ। हो, बरु परमेश्वरको लोकहरूसँग के भोग्न रोजे? दुःख। यो चाहिँ यस्तो चिज हो हाम्रो बिचमा, दुःख र सुख रोजा भन्यो भने हामी के रोज्छौँ? 100मा 99.9% हामी के रोज्छौँ? सुख। म दुःख रोज्छु भन्यो भने त्यो मेरो आदर्शवादी कुरा मात्रै हुन्छ, त्यो झुट मात्रै हुन्छ। मै पनि सुख रोज्छु, किनभने हामीलाई जहिले पनि के चाहिन्छ? सुख, खुसी चाहिन्छ क्या हामीलाई। त्यस कारण म कसरी मेरो जिन्दगीलाई सुखी बनाउनु, मेरो परिवारलाई कसरी सुखी बनाउनु भन्ने कुरामा त जिन्दगी मेरो बितिरहेको छ। तर याद गर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनप्रति चाहिँ उहाँले एउटा उद्देश्य राख्नुभएको छ। तिमीहरू परमेश्वरलाई विश्वास गर्ने मात्रै होइन, तर उहाँको निम्ति, पढौँ त फिलिप्पी 1 अध्यायको 27 कि 29 हो, यहाँनिर भन्छ होइन, हामी चाहिँ उहाँलाई विश्वास गर्ने मात्रै होइन, तर उहाँको निम्ति हामी दुःख पनि भोग्नुपर्छ भन्छ यहाँनिर।
किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन,
किनभने उहाँमाथि दुःख विश्वास गर्ने, 29 पद विश्वास गर्ने मात्र होइन, तर तिनीहरूलाई उहाँको निम्ति दुःख भोग्ने पनि।
तर तिमीहरूलाई उहाँका निम्ति दुःख भोग्ने पनि अनुग्रह दिएको छ।
यस कारण याद गर्नुहोस्, परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ सुख भोग्ने अनुग्रह होइन, तर के भोग्ने अनुग्रह दिनुभएको छ अरे? दुःख भोग्ने। यसैले आज हाम्रो चोइसमा चाहिँ, हाम्रो चुनावमा चाहिँ प्रत्येकपल्ट सुख र खुसी मात्रै हुन्छ। हामीलाई संसारिक सुखहरू चाहिन्छ, तर परमेश्वरले चाहिँ आज तपाईँ र मलाई, हेर, म तिम्रो अगाडि जीवन र मृत्यु, आशिष र श्राप भनेको जस्तै नि, तिम्रो अगाडि म सुख र दुःख राखिदिन्छु, तिमीले चुन कुन चुन्छौ भन्दाखेरि परमेश्वरको उद्देश्य बुझ्ने मान्छेले चाहिँ के भन्नुपर्छ अरे भने, म चाहिँ प्रभु तपाईँको दुःखलाई रोज्छु, दुःखलाई रोज्छु भन्छ होइन। यस कारण यो संसारमा प्रभु येशू ख्रीष्टलाई पछ्याउने मान्छेहरूलाई चाहिँ त्यो च्यालेन्ज छ। यदि कोही मेरो पछि हिँड्ने इच्छा गर्छ भने त्यसले मेरो क्रुस उठाओस्, त्यो मेरो पछि लागोस्। अब हामीले चाहिँ यस्तो प्रकारको एउटा माइन्डसेट गर्नु पर्यो। हामीले हाम्रो एउटा मानसिक रूपमा यसरी हामीले आफूलाई तयार गर्नु पर्यो, म जस्तै पनि ख्रीष्टको निम्ति दुःख उठाउन तयार छु भन्ने प्रकारको विचार आयो। यसमा पत्रुसले पहिलो पत्र 4:1 पदमा भन्छ, हामीले चाहिँ म उहाँको दुःख भोग्छु भन्ने हृदयमा त्यो हतियार बनाउनु पर्यो भन्छ यहाँनिर। पढ्नुहोस् त, पहिलो पत्र 4:1 पदमा कुरा लेखेको छ।
यसै कारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले
यसै कारण हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि
तिमीहरूले पनि त्यही प्रकारको मन भएको
त्यही प्रकारको मन भएको।
हतियार भिर।
यस कारण हामीले कस्तो प्रकारको मन हामीले बनाउनु पर्छ भनेदेखि म चाहिँ प्रभुको निम्ति दुःख भोग्न तयार छु भनेर क्या। हेर्नुहोस्, यसैले मोसाको लागि त्यो एउटा च्यालेन्ज भयो। उसले सुख सवालको जिन्दगी दरबारमा बसेर बिताउन सक्छ, उसलाई के को टेन्सन भन्छ नि है, मलाई के को टेन्सन हो, उसलाई कुनै प्रकारको त्यो अभिभारा लिनु उसलाई छैन। त्यो मिश्रीहरूले कोर्रा खाओस् कि धुलाई खाओस् कि, उसले आँखा बन्द गरेर नजरअन्दाज गरिदिएर ऊ चुपचाप दरबारमा सुख सवालमा जीवन बिताउन हुने थियो। तर उनको मन पटक्कै मानेन, पटक्कै मानेन। ऊ दरबारमा सायद दामी पलङमा सुत्थ्यो, तर उसको आँखामा निन्द्रा पटक्कै आउँथेन। उसलाई रातभरि चैन हुन्थेन होला, मेरो दाजुभाइले कस्तो दुःख भोगिरहेको छ, यिनीहरूको निम्ति मैले केही गर्नुपर्छ भन्ने कुराको नि त्यो धुनले चाहिँ उसको हृदयलाई खाएको खाएकै खाएको खाएकै लग्थ्यो। यसैले उसले त्यो निर्णयमा पुग्छ कि मलाई मिश्रको सुख होइन, तर म मेरो लोकहरूसँगको दुःख भोग्न म अब तयार भएको छु भन्छ।
यसै कारण परमेश्वरको घरमा एउटा लिडर्स भन्ने कुरा कसरी हुँदो रहेछ, होइन? अनि तेस्रो कुरा चाहिँ भन्छ, होइन, पढ्नुहोस् त, उनले मिश्रको अर्को के त्यागे भन्दैछ, के तुच्छ ठाने भन्दैछ?
तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्र रूपी धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो।
मिश्रका धन सम्पत्तिलाई त्यो चाहिँ तुच्छ ठाने उसले भन्छ। हेर्नुहोस्, यसैले आज यो धन सम्पत्ति भन्ने कुरा पनि आज मानव जीवनको आज प्रमुख पाटो हो। यसकारण आज हाम्रो घर घरमा धन सम्पत्तिको झगडा हुन्छ। कतिको विश्वासी विषयमा बोलचालै छैन होला धन सम्पत्तिले गर्दा, चापट लगेको न्यु जयमसीह गर्नु छोड्यो भन्दैछ। पैसा भन्ने चिज यस्तो, मण्डलीमा पनि त्यही हो। रुपियाँ पैसा धन सम्पत्ति बढेपछि नि प्रब्लम्सहरू पनि, समस्याहरू पनि बढ्दै जान्छ। यो संसारका धन सम्पत्ति हाम्रो लागि नेसेसरी हो, आवश्यक हो, तर अनिवार्य होइन, होइन? त्यो नभई हुँदैन भन्ने कुरा चाहिँ हुँदैन, तर त्यो हाम्रो लागि आवश्यकता चाहिँ छ। त्यसैले अब हामीले चाहिँ धन सम्पत्ति संसारमा कुनै पनि चिजलाई फाइदा, कमाई, नाफाको हिसाबले चाहिँ आज हामीले सोच्न हुँदैन, होइन? यसकारण मोशा उसलाई नाफा मिश्रमै बस्दछ, फिरौनकै राजकुमार कलाइनमा उसलाई नाफा छ, उसको फाइदा छ। ऊ त्यहाँ एउटा धनाढ्य राजाको छोरा, तर अब एउटा गरिब इजरायलीहरूको लिडर्स हुनु उसको लागि, होइन, के दरकार थियो? इजरायलीहरू त दुःखमा छ, उनीहरूलाई गरिबीले पिल्सिएको छ। उनीहरू एउटा गरिबको नेता, गरिबको पक्षमा आज त्यहाँनिर उभिन्छ। संसारको त्यो सम्पत्तिलाई, संसारका धनहरूलाई नि आज यदि हाम्रो जीवनमा त्यो हाम्रो लाभको विषय बनायो भनेदेखि चाहिँ तपाईँहरू मण्डलीमा एउटा असल अगुवा हुन सक्दैन, होइन? यसकारण धन सम्पत्तिको विषयमा शमूएलले एउटा च्यालेन्ज गरेको छ। मैले तिमीहरूको बिचमा जति सालसम्म मैले न्याय गरेँ, जति सालसम्म मैले अगुवाई गरेँ, मैले एक पैसा पनि तिमीहरूबाट मैले अन्याय गरिनँ, मैले चाराना पनि तलमाथि गरेको है आज रेकर्ड तिमीहरूले पाउँदैन भन्छ। यस्तो क्लिन चिट उसले आफ्नो निम्ति है उसले त्यहाँनिर पाउँछ क्या। यसकारण मण्डलीमा आज हामी मण्डलीका सेवकहरू, जिम्मेवारहरू रुपियाँ पैसाको सन्दर्भमा चाहिँ एकदम सफा हुनुपर्छ, होइन? मण्डलीमा किनभने नि धनले पाप पनि ल्याउँछ है। रुपियाँ पैसा खराबीको जरा होइन, तर रुपियाँ पैसाको लोभ चाहिँ खराबीको जरा भनेको छ बाइबलमा, होइन? अब हाम्रो एक्सप्लेन कतिपल्ट के हुन्छ, हाम्रो व्याख्या चाहिँ पैसा चाहिँ पापको जरा हो भन्छ, तर बाइबलमा पैसा पापको जरा भनेको छैन। तर पापको के चाहिँ, के अरे पैसाको लोभ चाहिँ के हो? पापको जरा हो। यसै मण्डलीमा कैयौँपल्ट त्यो पैसाको लोभले गर्दाखेरि नि कैयौँ अपराधहरू मण्डलीमा लुकेर जान्छ। तपाईँहरू मैले कैयौँ पापहरू गरिरहेका हौँ, संसारमा कस्तो कस्तो अपराध छिपाइन्छ क्या। यसकारण भजन सङ्ग्रहमा यो कुरा लेखिएको छ, घुसले चाहिँ न्यायलाई बिगारिदिन्छ। धन सम्पत्ति यो संसारमा हाम्रो लागि साह्रै प्रिय हो। मान्छेले आज आफ्नो धन गुमेको चाहिँ पटक्कै मन पर्दैन, अम्बै मेरो यत्रो खर्च भयो भनेर आज उनी कराउन थाल्छन्। तर तपाईँ र मैले दिएको धन सम्पत्ति परमेश्वरको महिमाको निम्ति चाहिँ नि तपाईँ र मलाई परमेश्वरले दिनुभयो भने त्यसलाई चाहिँ परमेश्वरको महिमाको लागि हामीले प्रयोगमा ल्याउनुपर्छ। यसैले इजरायलीहरूले एउटा हुकुम गरिएको थियो, जब तिमीहरूको फसल हुन्छ, फसल हुँदाखेरि चाहिँ तिमीहरूले सबै फसल नउठाउनु, कति फसल चाहिँ तिमीले छोडिदिनु शिलावालाको रूपमा, त्यो चाहिँ गरिब टुराटुरी विधवाहरूको लागि हो भन्छ। तिमीहरूको फसल हुन्छ भने त्यो फसलको पहिलो उठा भाग चाहिँ तिमीले परमप्रभु घरमा ल्याउनु, तिमीहरूले पाएका ती सम्पत्तिको दशौं भाग प्रभु घरमा ल्याउनु, त्यो चाहिँ लेबीहरू पुजारीको भनेको छ। यसरी इजरायलले पाएको सम्पत्ति उनीहरूले चार भाग गर्नु पर्थ्यो, होइन? एक भाग पहिलोठा परमेश्वरको लागि, दशांश लेबी पुजारीको लागि तयारी गर्नु पर्थ्यो, एक भाग गरिब टुराटुरी विधवाहरूको लागि तयारी गर्नु पर्थ्यो, अनि चौथो भागमा त्यो उनीहरू आफ्ना लागि। यसैले आज तपाईँ र मैले पनि पाएका सम्पत्तिहरू चाहिँ त्यसको चार भाग हामीले लाउन सक्नु पर्यो, होइन? पहिलो भाग त्यो फर्स्ट फ्रुट परमेश्वरको लागि, दोस्रो भाग परमेश्वरको सेवा गर्नेहरूको लागि। याद गर्नुहोस्, लेबी पुजारीहरू किन दशांशहरू उठाएको बाइबलमा? लेबी पुजारीहरूको लागि भनेको छ पुरानो बाचामा।
हो। तेस्रो भाग तपाईँको सम्पत्ति चाहिँ तपाईँको मण्डलीमा गरिब, टुराटुरी, विधवाहरू कोही छन्, अपुग दुःखमा छ भने तिनको भाग पनि तपाईँले राखिराख्नुपर्छ। कसैको दुःख देख्नु भने तपाईँले उसलाई हेल्प गर्नु, मद्दत गर्नुपर्छ। अनि रहेको चौथो भाग मात्रै तपाईँको हुन्छ। राजा हामी सबै सयमा सय भाग नै मेरो, कहाँ बाइबलमा दशांश दिनु भनेछ भन्दै हामी त वकालत गर्ने मान्छे। सम्पत्ति चाहिँ तपाईँ र मैले परमेश्वरको महिमाको लागि प्रयोगमा ल्याउने। तपाईँसँग भएका कुरा चाहिँ तपाईँले आँखा चिम गरेर त्यसलाई चार भागमा छुट्याइहाल्नुपर्छ हो। तर आज हाम्रो धेरै धन सम्पत्तिहरू चाहिँ हामी आफ्नै लागि मात्रै प्रयोगमा ल्याइरहेका हुन्छौँ। हामीले परमेश्वरको भाग लुटेका हुन्छौँ, परमेश्वरको सेवा गर्नेहरूको भाग लुटेका हुन्छौँ, गरिब टुराटुरीको भाग लुटेका हुन्छौँ। याद गर्नुहोस् प्रियहरू, तर मोशाले चाहिँ नि मिश्रका सम्पत्तिलाई तुच्छ ठान्नुहुन्छ। तर उसले परमेश्वरको जनहरूसँग के गर्न रोजे? घर रोज्न रोजे। यति ठुलो सेक्रिफाइस गर्ने मान्छे लिडर्स हुँदो रहेछ। यसकारण त्यो मान्छे चाहिँ मण्डलीमा लिडर्स हुन सुहाउँदो रहेछ। आमा दिदीबहिनीको है आज अगुवा आमा दिदीबहिनी बन्न सक्दो रहेछ, जसको जीवनमा यो कुराहरूको सेक्रिफाइस छ। त्यसैले घरको आमाले नि यदि सेक्रिफाइस गरेन भने नानीहरूले, घरको बाबुआमाले सेक्रिफाइस गरे नानीहरूले राम्रो शिक्षा पाउन सक्दैन। उसले खानुमा आफैलाई कन्ट्रोल गरेर, आफ्नो होयत खर्चलाई कन्ट्रोल गरेर, आफू दुःख गरेर, आमा रातभरि जागेर त्यो नानीलाई नि बढाएको हुर्काएको हुन्छ क्या। एउटा बलिदान गर्ने आमा बाउले छोराछोरीलाई के गर्छ? उसले राम्रो स्याहार्छ। तपाईँले हेर्नुहोस् त, जब हाम्रो सानो सानो नानी बाबुहरू हुन्छ, कति बिचरा आमालाई दुःख हुन्छ, राति कतिसम्म सुत्नु पाउँदैन, कतिपल्ट सुत्नु पाउँदैन, कतिपल्ट नानी फकाउँदै गीत लेखेको छु मैले, सुत्दैन, अनि त्यसपछि गीत गाउँदै कति गाह्रो पर्छ होइन। त्यो के हो? बाबुआमाको सेक्रिफाइस हो। पछि छोराछोरीले ऊ ठुलो भएपछि कतिपल्ट बाबुआमालाई प्रश्न के गर्यो हो तिमीले मेरो लागि भन्छ, स्वार्थी छोराछोरी हो नि अघि। तर पछि पनि जब ऊ आमा बाउ हुन्छ त्यतिखेर थाहा हुन्छ उसको आमाले उसको बाउले उसको लागि के सेक्रिफाइस गरेको छ भन्ने कुरा। रातभरि काँचो आँखा बनाएर चाहिँ त्यो नानीलाई काखमा हल्लाएको हल्लाएको सुत्नु, जबसम्म नानी सुत्दैन आमा बाउ सुत्दा हुँदैन, जबसम्म नानी अगाउँदैन आमाले खाँदैन। कस्तो प्रकारको एउटा त्यो बलिदान गर्ने, त्याग गर्ने एउटा भावना हुन्छ आमा बाउमा। त्यो चाहिँ कसैले सिकाएको होइन, त्यो चाहिँ एकदम भित्रैबाट आउने त्यो नानीहरूप्रति आउने त्यो बलिदान हो आमा बाउको चाहिँ। यस्तो प्रकारको बलिदान त्याग गरेर नि एउटा आमाले एउटा छोरीलाई, एउटा बाउले एउटा छोरालाई हुर्काएको हुन्छ हो। आज त्यस्तै प्रकारको एउटा त्याग बलिदानको भावना राख्ने नै मण्डलीका आमा बाउ हुन सक्छ। त्यसकारण त्यसै मण्डलीका अगुवाहरू हुँदैन, त्यसै मण्डलीका। त्यसकारण हाम्रा अग्रजहरू, हाम्रा बडाहरू, हाम्रा अङ्कलहरू जसले हामीलाई आज परमेश्वरको सेवा गर्ने त्यो है आज नमुना छोडेर जानुभयो। हिजो एकजना भाइले, हामी उहाँ सिलगढीमा सेवा हुँदै थियो, म्यासेजको टाइममा भाइले राम्रो कुरा गर्नुभयो। कम्पेरिजनले चाहिँ मान्छेलाई दुखी बनाउँछ, म चाहिँ किन त्यो जस्तो भइनँ भन्ने कुराले मान्छे दुखी बनाउँछ भन्ने कुरा थियो। आज पनि त्यो कुरा प्रभुको दासले पनि निकाल्नु भएको थियो। अनि त्यो भाइले के भन्नुहुन्थ्यो भने एकजना प्रभुको दासले वचन दिनुभयो, यी अगाडि बस्ने जो अगाडि बसेको छ उनीहरूप्रति त्यो मान्छे बसेछ, म त्यहाँ बस्नुपर्ने भनेर आज हामी दुखित हुनु हुँदैन भन्छ। तर उहाँहरू त्यो अगाडि बस्नको लागि नि कति थोक गुमाएको छ भन्ने त्यो हिसाब मान्छेले देख्दैन, अगाडि आएर बसेको मात्रै देख्छ अरे। तर त्यो अगाडि बस्नको निम्ति उनले गुमाएका त्यो असङ्ख्य चिजहरूको चाहिँ नि हिसाब किताब मान्छेलाई हुँदैन। गुमाउँदै नगुमाएको मान्छे बस्यो भने चाहिँ अप्ठ्यारो हुन्छ। त्यस कारण एकजना मान्छे पुलपिटमा बस्नको लागि लायक बनिनको निम्ति चाहिँ नि उसका कैयौँ सपनाहरू उसले आज गुमाएको हुन्छ, कैयौँ चाहनाहरूलाई उसले आज दबाएको हुन्छ, कैयौँ कष्ट र दुःखहरूको आज सागरमा पौडी खेल्दै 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 उनीहरू त्यो पार भएको। त्यस कारण त्यसै सजिलोसँग एउटा अगुवा हुनु, नेतृत्व गर्नु, लिडर्स हुनु भन्ने कुरा चाहिँ नि त्यो चाहिँ सजिलो कुरा छैन। तर उनीहरूले आफ्नो लाख सपनाहरूलाई चाहिँ नि आज गुमाएको हुन्छ। यसैले त्यसै सजिलोसँग आज प्रभुको जनहरू अगाडि बसेको हुँदैन। उनको जीवनका ती सेक्रिफाइसलाई चाहिँ हामीले हिसाब गरेका हुँदैनौँ।
होइन, हामी त त्यस्तो हो नि त, सतहमा आएको कुरालाई मात्रै देख्छौँ है, किनभने हाम्रो आँखै त्यस्तो छ, जुन कुरा अगाडि छ त्यही देख्छौँ, तर त्यो पर्दा पछाडिको कुरा हामी देख्दैनौँ। जे सतहमा छ त्यही कुरा सुन्छौँ, त्यही कुरा बुझ्छौँ, तर त्यो भित्र के छ त्यो कुरा थाहा पाउँदैनौँ। त्यसैले एकजना परमेश्वरको सेवा गर्ने मान्छेले उसले सेवा गर्दा त्यो दर्जामा, त्यो जग्गामा गएर उसले सेवा गर्छ अरे, तर त्यहाँ पुग्नको लागि उसले जुन कुराहरूको सेक्रिफाइस गरेको छ त्यो कुराको हिसाब किताब हामी लगायौँ। त्यसैले कैयौँ प्रभुका दासहरूले यस्तो प्रकारको जिन्दगीमा उनीहरूले आफ्नो त्यो सेक्रिफाइस गरेर गए, त्यसको हामी वर्णन गर्न सक्दैनौँ। उहाँहरूले गरेका त्याग, उहाँहरूले गरेका बलिदान, उहाँहरूले गरेको त्यो दुःखहरू, उहाँहरूले गरेका त्यो मेहनतहरू, जसको प्रतिफल आज मण्डली बनिँदै गइरहेको छ, होइन? त्यसकारण एउटा मण्डलीका अगुवा हुनको लागि उसले गर्नुपर्ने सेक्रिफाइसहरू कस्तो चिज रहेछ। यसकारण मोसाले त्यो लेभलमा आफैलाई पुर्याए। परमेश्वरले मोसालाई फेभर गरेको होइन नि त, पक्ष लिएको होइन मोसालाई, परमेश्वरले पक्षपात गरेर तानेको होइन। परमेश्वरले नि मोसालाई त्यो परिस्थितिमा, त्यो स्तरमा ल्याउनुलाई त्यो परिस्थितिमा गएर प्रभुले जान दिनुभयो। त्यसैले एकातिर मोसाको सेक्रिफाइसको महानतालाई हेर्नुहोस्, पहिला उसको सेक्रिफाइसको महानतालाई हेर्नुहोस्, अनि मात्रै तपाईँ र मैले उनी कसरी परमेश्वरसँग आम्ने सामने बोल्ने मान्छे बने भन्ने कुरा पनि तब हामी कदर गर्न सक्छौँ, होइन? मान्छेले चाहिँ नि परिणाम चाहिँ उसको आफ्नो मूल्यले तय गर्छ अरे क्या। उसले आफ्नो भ्याल्यु चाहिँ जब बढाउँछ अनि त्यसले चाहिँ फरक प्रकारको परिणामहरू ल्याउँछ। यदि मोसाको जीवनमा यी चिजहरूको सेक्रिफाइस नभएको भए कहाँ मोसा यहाँनिर परमप्रभुसँग बसेर बात गर्छ? मिश्रमा दाख मद पिउँदै है, आज के के को मासु खाँदै आज उनी व्यभिचारमा डुबिरहेको हुने थियो होला। तर त्यो सबै कुराहरूलाई मोसाले सेक्रिफाइस गरे नि, अनि त यो लेभलमा उनी आइपुग्यो। यस कारण आज हाम्रो सेवकाई पनि त्यही चिज हो। कन्क्लुजनमा यति मिठो कुरा थियो, यदि कसैले मेरो सेवा गर्छ भने त्यसलाई पिताले के गर्नुहुन्छ? आदर। आदर चाहिँ के पछि मात्रै आउने रहेछ? सेवा पछि। तर सेवा नगरी नै आदर खोज्ने हामी थुप्रै समूहहरू यी दिनहरूमा बढ्दैछ, होइन? सेवा चाहिँ हामीलाई गर्नु मन लाग्दैन, तर के चाहिँ चाहियो? आदर चाहिँ चाहियो। त्यस कारण सेक्रिफाइस पछि मात्रै नै, अझ त्यो बलिदान पछि, त्यो त्याग पछि मात्रै त्यो आदरको मुकुट चाहिँ आउँदो रहेछ। यसकारण मोसाको त्यो लेभललाई आज हामीले हेर्दाखेरि चाहिँ कस्तो हामीलाई आमामामा कस्तो लाग्छ, होइन? परमेश्वरसँग सँगसँग साथी जस्तो बोल्दैछ, त्यो परमेश्वरको स्तरमा, त्यो बराबरीको ठाउँमा आएर उनी बात मारिरहेको छ। तर त्यो ठाउँमा आउनको लागि मोसाको त्यो त्याग, त्यो बलिदानको हिसाब किताब चाहिँ हामीले, मैले हिजो ठ्याक्कै लाइभमा यहाँ गीत गाउँदै गरेको सुन्दै थिएँ, मन त यही थियो, सेवा त उहाँ बसिरहेको थियो, जानु पर्थ्यो जानु पर्थ्यो भएको, किन हाम्रो त 3 महिना अगाडि नै त्यो हाम्रो वान डे यो ठहराइसकेको थियो। अब एनाउन्समेन्ट गऱ्यो, भरे आफै छैन भने फेरि अनादर भयो। क्या है तेरी गवाही, क्या है तेरा बलिदान भन्ने, होइन? त्यो कोरस गाइदिउँ त, क्या है तेरी गवाही, क्या है तेरा बलिदान, क्या है तेरी गवाही, क्या है तेरा बलिदान, होइन? क्या है तेरी गवाही, क्या है तेरा बलिदान, त्यो कुरा क्वेसन सोध्ने हाम्रो लागि, होइन? तिम्रो के छ त्याग, के छ तिम्रो गवाही, तिम्रो बलिदानको कुरा चाहिँ के छ हो? ल्याउ न तिम्रो बलिदानहरूलाई, अनि पो आदरको कुरा गर्नु सक्छ त, है? तर तिम्रो बलिदानका कुरा छैन, आदरका कुरा गऱ्यो भने चाहिँ सुहाएन भन्छ। यसैले एउटा त्याग भन्ने कुरा कस्तो चिज रहेछ जसले चाहिँ भविष्यमा हामीलाई त्यो आदर ल्याउँदो रहेछ। सेक्रिफाइस भन्ने कुरा ठुलो कुरा रहेछ। यस कारण यहाँनिर हामीले के देख्यौँ भनेदेखि चाहिँ अब मोसाको त्यो बलिदान। यस कारण 40 इयर्स चाहिँ उनी मिश्रमा बहुत सुख सवालमा उसको जीवन बित्यो क्या। तर त्यसको 40 इयर्स चाहिँ फेरि कोहीसँग बातचित छैन, उसलाई जङ्गलको बास, एक्लोपना, कसैसँग सम्पर्क छैन उनी। परमेश्वरले उसलाई शून्यतामा लानुभयो। हेर्नुहोस् है, 40 वर्षसम्म भरेको चिजलाई नि खाली गर्न कति वर्ष नै फेरि राखेको छ जङ्गलमा? 40 वर्ष नै छ।
त्यसपछि परमेश्वरले उसलाई फेरि 40 वर्ष परमेश्वरको काममा प्रयोगमा हाल्छ। संसारिकतालाई रित्याएर ईश्वरीयतालाई भरपुर जब परमेश्वरले गर्नुहुन्छ अनि परमेश्वरले त्यो मान्छेलाई चाहिँ उपयोग गर्नुहुन्छ। हाम्रा संसारिकताहरू जब रित्तो हुन्छ, हामी स्वर्गीय कुराहरूमा भरपुर हुन्छ अनि स्वर्गीयबाट भरिएका मान्छेहरू नै परमेश्वरको काममा उपयोग गर्ने मान्छेहरू। उसको मिश्रको धन सम्पत्तिको धाक, सुख चाहिँ त्यो सारा चिजहरू चाहिँ माटोमा मिलायो प्रभुले है। पुरा हुन्छ नि, कोही बेला हामीले कुनै चिज खाली गऱ्यौँ भने कसरी खाली गर्नुपर्छ? टकटकाई टकटकाई कोट्याई कोट्याई पुरा झारेर मात्रै अर्को नयाँ चिज हामीले हाल्छ। परमेश्वरले मोशाको जीवनमा पनि यी चिजहरू चाहिँ यस्तो प्रकारले झार्नुभयो त्यो 40 वर्षको जङ्गलको बासमा कि कोट्याई कोट्याई सब खाली खाली। अनि त्यसपछि मात्रै परमेश्वरले अब भर्न थाल्नुभयो। यस्तो प्रकारले परमेश्वरले उसलाई भर्न थाल्नुभयो। मोशा परमेश्वरको स्थानमा प्रभुले मोशालाई राख्छ, जा तैँले गएर इजरायलले के गरेर लिएर आइज, छुटकारा दिएर लिएर आइज भन्छ। म कसरी, म त भौभकै मान्छे, जा। उसको है आज त्यहाँनिर अयोग्यपनालाई उसले स्वीकार गर्छ। म कसरी जान सक्छु प्रभु, म त बोल्न नजान्ने मान्छे। तर तपाईँले मिश्र देशमा बस्दाखेरि उसको कुरा सुन्नु भएको छ? एकपल्ट आफ्नो दाजुभाइहरूलाई पेल्दै गर्दाखेरि के गरेको थियो उसले? मारिदिएको छ। त्यस्तो प्रकारको एउटा त्यो ताकत भएको मान्छे नि होइन, एकै आज भ्वाकमा लडाइदिन्छु भन्ने मान्छे, मार्छु भन्ने, त्यस्तो क्षमता छ मसँग भन्ने, आज त्यो मान्छे हेर्नुहोस् त, परमेश्वरको काममा जब आउने बेला हुन्छ, म त केही छुइनँ त, मलाई के गर्नु भएको प्रभु, म त बोल्नु पनि जान्दिनँ, म त यस्तो भगवती मान्छे। यसको मतलब मोशा जब परमेश्वरले उसको काममा प्रयोग गर्ने बेला चाहिँ उसको लेभल चाहिँ जिरोमा आयो, शून्यता। त्यसैले परमेश्वरको काममा त्यही मान्छेहरू नै उपयोगी हुन्छ जसले आफूलाई शून्यतामा झार्न सिकेको हुन्छ। म के होइन, म के हो र? त्यसैले तपाईँ र मलाई कुनै पनि मण्डलीको जिम्मा दिन्छ भने हामी चाहिँ त्यो लेभलमा छौँ भने चाहिँ प्रभुले हाम्रो ठाउँमा जिम्मा के हो? किन त्यो एउटा घटना छैन, एउटा ठाउँमा हामीले एउटा मण्डली नयाँ स्थापना भयो अनि त्यो ठाउँको दाजुलाई हामीले यो ठाउँमा प्रभुको सेवाका लागि तपाईँले जिम्मेवारीको भार सम्हाल्नुपर्छ भनेर प्रभुको दासहरूसँग सल्लाह गरेर भन्दा गुवा गुवा डाको छोडेर रुनुभयो। म योग्य छुइनँ, मलाई नगर्नुहोस्, म योग्य छुइनँ, यति साह्रो डाको छोडेर रुनुभयो है। अनि सबै पऱ्यो। अनि त्यो वास्तवमा उहाँको कुनै एउटा देखाउटी कुरा थिएन, नाटक थिएन, उहाँ साँच्चै नै त्यस्तै मान्छे हो। किनभने उनी परमेश्वरको घरमा काम गर्दा नि प्रत्येक हप्ता सेवा घर आउनु पर्ने ऊ 3 घन्टा हिँड्नुपर्छ, तर प्रत्येक मङ्गलबार र आइतबार चाहिँ 3 घन्टा आउनु 3 घन्टा जानु, 6 घन्टा। ऊ प्रभु घरमा सबैभन्दा पहिला आएर प्रभुको घरको हरेक चिजमा ध्यान, साफ सफाइ, प्रभु घरमा आएर सानो सानो कुरा पनि सरसफाइ यति साह्रो गर्नुहुन्छ क्या। प्रियहरू, यस कारण आज मण्डलीका सेवा भन्ने कुरा चाहिँ त्यो शून्यतामा झर्ने मान्छेहरूलाई नै परमेश्वरले चाहिँ ल प्रयोगमा ल्याउनु हुँदो रहेछ होइन। यसैले मोशाको जीवनमा मिश्रका कुराहरू चाहिँ सिद्धिएर गए। त्यसैले अब परमेश्वरले स्वर्गीय कुराहरूद्वारा मोशालाई भरपुर गर्न थाले। जब उनी शून्य भए प्रभुले भर्दै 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 अन्तिममा त्यो लेभलमा पुग्छ भने, त्यो स्तरमा पुग्छ भने परमेश्वरसँग सामने बसेर नि बातचित गर्ने मान्छे हुन्छ। यसकारण परमेश्वरको जनहरूको जीवनप्रति प्रभुको आफ्नै उद्देश्य र कथा छ। र तपाईँ र मैले पनि प्रभुलाई जहिले पनि भन्नुपर्छ, प्रभु मेरो जिन्दगीमा तपाईँले देखेको कथा पुरा हुनुपर्छ, मलाई मेरो आफ्नो कथामा हिँड्न दिनुहोस्, मेरो आफ्नो योजनामा, मेरो त लाख हजार योजना होला, तर मलाई तपाईँको योजना थाहा गर्न सिकाउनुहोस्। अनि तपाईँले दाउदले जस्तो भन्नुहोस्, प्रभु तपाईँले मलाई गर्भदेखि सम्हाल्नु भएको त्यसै होइन। मोशाले पनि त पछि त्यो कुरा थाहा पाए, म त्यसै त्यो फिरौनको तरवारबाट म बाँचेको होइन, त्यो मृत्युको है आज देशमा जन्म लिएको मान्छे, मृत्युको छायाभित्र म थिएँ, तर मलाई त्यो मृत्युबाट प्रभुले बचायो। आज तपाईँ र मलाई पनि यो संसारमा पापको कारणले मृतक संसारमा हामी नयाँ जन्म पाएको मान्छे, पापको मृत्युले भरिएको संसारमा तपाईँ र मेरो जन्म भएको, अनि प्रभुले यो पापमय दुनियाँबाट तपाईँ हामीलाई बचाउनु भएको छ। मोसाको लागि मात्रै प्रभुले योजना गरेको हो र त्यो योजना तपाईँको लागि पनि हो, मेरो लागि पनि। यसैले हामी चाहिँ नि बेकारको मान्छे जस्तो भनेर आफूलाई सम्झिनु हुँदैन। तपाईँको भ्याल्यु परमेश्वरको दृष्टिमा अनमोल छ। त्यस कारण प्रभुले भन्नुभयो, तेरो मेरो दृष्टिमा है तिमी चाहिँ अनमोल छौ भन्छ, प्रिसियस छौ। यस कारण तपाईँ र मैले आफूलाई कहिले पनि के जानु हो मेरो के मूल्य छ भन्ने कुरा कहिले पनि हामीले सोच्नु हुँदैन। तपाईँको भ्याल्यु चाहिँ परमेश्वरको नजरमा चाहिँ यति मूल्य छ। तपाईँ परमेश्वरको लागि मुख्य हुनुहुन्छ क्या। त्यो चिजलाई जहिले पनि तपाईँहरूले बुझिराख्नुपर्छ, म चाहिँ परमेश्वरको लागि साह्रै मुख्य मान्छे हो, कहाँ म आज अरू कुरामा युज हुनु, परमेश्वरको लागि म प्रिसियस छु। त्यस कारण तपाईँले आफैलाई कतिपल्ट हामीले यस्तो हिंसाबोध हुन्छ नि होइन, सानोतिनो गल्तीहरू हाम्रो जीवनमा भएको कुराले शत्रुलाई देखाउँछ, त्यो खतम हो, धेरै तँलाई कसैले बुझ्दैन, त्यस्तो प्रकारको त्यो आवाजहरू शत्रुले ल्याउँछ। तर त्यतिखेर शत्रु त चुप लाग, किनभने प्रभुले भन्दै हुनुहुन्छ मलाई, त मेरो दृष्टिमा अनमोलको छ। यसैले आज तपाईँ र मेरो भ्याल्यु छ परमेश्वर घरमा, हाम्रो मूल्य छ, हाम्रो मान्यता छ, अनि त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ अनमोल छ। यसकारण तपाईँ र म परमेश्वरले मोसाको जीवनमा मात्रै प्रभुले यो उद्देश्य राखेको होइन, तपाईँको जीवनमा, मेरो जीवनमा, हामी साधारण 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 मान्छे किन नहौँ, तर हरेकको जीवनप्रति प्रभुको एउटा अनन्त उद्देश्य छ। यसैले अब हामीले चाहिँ त्यो अनन्त उद्देश्य बोकेका मान्छेहरूले चाहिँ नि हामीले एउटा कुरा चाहिँ थाहा गर्नुपर्छ, म प्रभुको दृष्टिमा चाहिँ अनमोलको मान्छे हो। यसकारण प्रभुको कामको निम्ति आज म बनिएको मान्छे, मैले केही न केही मेरो घरमा, प्रभुको घरमा मैले गएर केही न केही मेरो भूमिका छ, केही न केही मेरो सेवा छ, केही न केही मेरो दायित्व छ भनेर नि आज हामीले बुझ्नुपर्छ। अनि हामीले आफ्नो सेवकाईलाई प्रभु घरमा प्रस्तुत गर्नु है, त्यसलाई हामीले सहभागितामा ल्याउनुपर्छ होइन। यसकारण मोसाको सेक्रिफाइस अनि उसको स्तरलाई हामीले, उसको लेभललाई हेऱ्यौँ, उसको बलिदानले मात्र उसलाई त्यो स्तरमा पुर्याएको छ, त्यो आदर प्रभुबाट पाएको छ। अब अर्को चिज चाहिँ यसकारण हामी चाहिँ परमेश्वरको उद्देश्यमा जन्मिएको मान्छे भएको हुनाले नि हाम्रो र परमेश्वरको बिचको एउटा निकट सम्बन्ध हामीले बनाइराख्नुपर्छ। र हामीले 7 पदमा एउटा कुरा पढ्यौँ, पढ्नुहोस् त 33 को 7 पदमा। अब यो परमेश्वरको उद्देश्यमा यसरी यो स्तरमा आएको मान्छेको जीवनमा चाहिँ यो चिज एउटा अनिवार्य रहेछ। पढ्नुहोस् त।
तब मोशाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँगे र त्यसलाई भेट हुने पाल भने।
मोसाले अनि
अनि
पढ्नुहोस्।
अनि यस्तो हुन्थ्यो, परमप्रभुको खोज गर्ने हरेक जन त्यो भेट हुने पालमा जान्थ्यो जुन छाउनी बाहिर थियो।
अनि यस्तो हुन्थ्यो, अब हेर्नुहोस्, एउटा राम्रो कुरा के छ, इजरायलीहरूको सबैको छाउनी छ, आफ्नो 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 छाउनी, डम्म छाउनी छ। तर त्यो छाउनीहरूबाट अलिक पर, अलिक टाढोमा चाहिँ मोसाले एउटा फाल्टो पाल टाङ्थेछ। त्यो पालको नाम चाहिँ के रहेछ? भेट हुने पाल। हेर्नुहोस् है, त्यो सबै छाउनीहरूबाट अलिकति पर निकै टाढो एकान्त ठाउँमा चाहिँ एउटा छाउनी राख्दो रहेछ, भेट हुने पाल रहेछ। अनि मोसा चाहिँ त्यो भेट हुने पालमा परमेश्वरको खोजी गर्न, परमेश्वरका कुराहरू सोधखोज गर्न, परमेश्वरसँग बात गर्नको लागि त्यहाँनिर जाँदैछ। र यसको मतलब चाहिँ तपाईँ र म जतिसुकै संसारमा हाम्रा ड्युटी, हाम्रा जिम्मा, हाम्रो व्यस्तता जे जे छ, त्यसको बावजुद पनि नि परमेश्वरसँगको एउटा क्वाइट टाइम बिताउने एउटा सेपरेट त्यो जग्गा चाहिँ तपाईँ र मैले बनाइराख्नु पर्ने रहेछ। परमेश्वरको उद्देश्यलाई तपाईँले घरिघरि बुझ्नु पर्यो नि त, प्रभुको विचारलाई घरिघरि थाहा पाउनु पर्यो। यसैले हामी जतिसुकै व्यस्त भए तापनि त्यसको बावजुद पनि हाम्रो परमेश्वरसँगको भेट हुने एउटा पाल चाहिँ अलग्गै एउटा सेपरेट, एउटा अलग भएको एउटा जीवन चाहिँ आज हामीले राख्नुपर्ने रहेछ। यसले हामीले कुरा सिकाउँदछ, हाम्रो जीवनमा एउटा पल, एउटा समय परमेश्वरसँग एउटा सेपरेट बस्ने एउटा समय हामीले छुट्याउनुपर्छ। भेट हुने पाल परमेश्वरसँग हामीले प्रार्थनामा, प्रभुको वचन सुन्नमा आज हामीले त्यो टाइम चाहिँ हामीले छुट्याउनुपर्छ। यसैले
मोशा यति भयङ्कर बिजी, तपाईँले है अब लाखौँ लाख इजरायलीहरू छ त, 8-10 लाखको कुरै छैन त्यहाँनिर, सायद 25 30 लाख इजरायलीहरू हुनुपर्छ। अनि त्यो सबै कामको अभिभारा मोशामाथि छ। तर त्यसको बावजुद पनि मोशाको लागि एउटा सेक्रेट हैन, एउटा गुप्तमा परमेश्वरसँग समय बिताउने ठाउँ उसले एउटा सेपरेट गरेको रहेछ, अलग्गै राखेको रहेछ। यसकारण हामी जतिसुकै व्यस्त भए पनि, जतिसुकै भिडभाडमा भए पनि, हरेक घरको आमाहरूले, हरेक घरको बाउहरूले, मण्डलीका जिम्मेवार आमाहरूले, मण्डलीका जिम्मेवार बाउहरूले चाहिँ नि परमेश्वरसँग बिताउने समय चाहिँ हामीले छुटाउनु पर्दो रहेछ। जब हामी प्रार्थना र वचनमा हामीले समयलाई छुट्याएनौँ भने, तपाईँहरू वचन नपढ्ने, प्रार्थना नगर्ने मान्छेले चाहिँ नि परमेश्वरको उद्देश्य विचारलाई हामी बुझ्न सक्दैनौँ। परमेश्वरको उद्देश्य र विचार बुझ्नको लागि चाहिँ नि वचन र प्रार्थनामा हामीले आफ्नो टाइमलाई चाहिँ दिनुपर्छ। यसकारण तपाईँले प्रेरितको पुस्तकमा देख्नुहुन्छ, जब काम बढ्यो समस्या भइहाल्यो, त्यहाँ यहुदी विधवाहरूको कुरा आयो, खानपिन राम्रो भएन भने लु खिलाउने पिलाउने एउटा काम त्यहाँनिर आयो। अनि त्यतिखेर प्रेरितहरूले भन्छ, यो कामको लागि हामी विशेष भाइहरूलाई छुटाउँ, तर हाम्रो चाहिँ वचन र प्रार्थनामा हामीले समय दिनुपर्छ भन्छ। यसैले त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। प्रत्येक मण्डलीका हामी अगुवाहरू, हामी सेवा गर्नेहरू है, घरका आमाहरू, मण्डलीका बाबुहरूले चाहिँ नि प्रभुसँगको त्यो भेटुने पालको समयलाई चाहिँ हामीले अलग गर्नु। यसै चाहिँ क्वेसन छ नि होइन, प्रश्न छ, मलाई पनि प्रश्न छ, तैँले कति घन्टा प्रभुसँग समय व्यतीत गर्छस्? त कति घन्टासम्म परमेश्वरको कुरा सुन्ने मान्छे भएको छस्, कति घन्टासम्म बस्छस् भन्ने कुरा चाहिँ आज त्यो एउटा ठुलो च्यालेन्ज हो हामीलाई। हामी यति बिजी छौँ अहिले होइन, हरेक चिजले हामीलाई यति साह्रो के भनौँ बिजी बनाइदिएको छ। हाम्रो बिजनेस छ, हाम्रो के छ के छ, हामी हरेक कुरा त्यसको बावजुद पनि अब हामीले चाहिँ त्यो समय चाहिँ हामीले निकाल्नु पर्ने रहेछ। अनि मात्रै हामी परमेश्वरको त्यो विचारहरूलाई बुझ्न सक्छौँ। किनभने मोशाले त प्रत्येक दिन परमेश्वरको कुरा भन्नु पर्छ इजरायलीहरूलाई, होइन? परमेश्वरले के भन्दै हुनुहुन्छ प्रभुको कुरा सुनेर त्यो कुरा चाहिँ उसले फेरि रिले गर्नु पर्यो त इजरायलीहरूलाई। यसकारण आज तपाईँ र मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरको सुन्ने त्यो शान्त समय, परमेश्वरलाई भन्ने हाम्रो त्यो शान्त समय चाहिँ हामीले भेटुने पालको रूपमा हामीले अलग गर्नु पर्यो। अनि यो चाहिँ हामी यी दिनहरूमा हामी परमेश्वरको सेवा गर्नेहरूमा चाहिँ एउटा हाम्रो ल्याकिङ्स भनौँ होइन, हाम्रा कमीहरू चाहिँ हामीले देख्छौँ। अहिले हामी प्रार्थना गर्ने, वचनमा ध्यान गर्ने त्यो समय चाहिँ हामीले म्याक्सिमम गुमाइरहेका छौँ। आज हामी यति साह्रो हाम्रो जीवनलाई त्यो कुराहरूमा चाहिँ आज हामी लगाउन सकिरहेका छैनौँ, जसको है आज दुर्भाग्य चाहिँ हामीले मण्डलीमा उन्नति देख्दैनौँ। हाम्रा बाबुआमाहरू हामीले हाम्रो छोराछोरीको लागि प्रार्थना गर्ने समय हामीले निकालिएका हुँदैनौँ। तर एकजना दिदीको यस्तो राम्रो गवाही छ, उनको छोराछोरी समथिङ कतिजना, 26जना हो कि 19जना, मलाई एक्ज्याक्टली याद भएन। उनको छोराछोरी आफ्नै छोराछोरी थियो, निकै पुरानै समयको कुरा हो। तर उसले आफ्नो त्यति धेरै छोराछोरी भए पनि त्यो आमाले हरेक दिन प्रत्येक नानीसँग उसले 2 मिनट 4 मिनट उसले टाइम निकालेर बात मार्थ्यो अरे, प्रत्येक नानीसँग बात गर्थ्यो भन्छ। उसँग एकछिन बात मार्यो, उसँग एकछिन, सबैसँग त्यो आमाले बात गर्थ्यो भन्छ। तिनीहरूलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, लुगा धुनु पर्यो, घरको सबै काम गरे पनि नि नानीसँग उसले समय बिताउँथ्यो, प्रभुको कुरा त्यतिखेर निकाल्थ्यो। यसैले आज हामी मण्डलीमा हाम्रो घरमा पनि याद गर्नुहोस्, हामी नानीहरूलाई अहिले यी दिनहरूमा आमा बाउसँग बोलेको चाहँदैनौँ, चुप लाग, चुप चुप लागेर बस्नुपर्छ नानीलाई। र बाबुआमाले नानीसँग बोल्नुपर्छ, प्रभुको कुरा बोल्नु पर्यो। साह्रो च्याङच्याङ गरेर ला भनेर मोबाइल दिइहाल्यो, अनि नानी पनि लाटा हुन्छ, अनि बाबुआमा पनि लाटा, बातचितै हुँदैन होइन। तर याद गर्नुहोस् प्रियहरू, प्रभुको कुरा बात गर्ने एउटा हामीले टाइम चाहिँ आज नानीलाई निकाल्नुपर्छ। नत्र भने हाम्रो नानीहरू अटिजम भन्छ नि, संसारमा एउटा अबोला बिराम आउँदैछ। तर स्पिरिचुअल अटिजम चाहिँ आज हामी प्रत्येक विश्वासीलाई छ। कैयौँ आज हाम्रा विश्वासीको नानीहरू कहिले मण्डलीमा आएर प्रार्थना गर्दैन, कहिले आराधना गर्दैन, के भएको त्यस्तो? तपाईँले घरमा त्यो नानीलाई प्रार्थना गर्न लाउनुहोस् कोही बेला फ्यामिली प्रेयरमा, कोही बेला आराधना चलाउन लाउनुहोस् फ्यामिली प्रेयरमा। उसले घरमा गरेको छ भने यहाँ आएर उसले गर्छ। तर हाम्रो म्याक्सिमम् नानीहरू नि आज आउँदैन मण्डलीमा, आराधना गर्दैन, प्रार्थना गर्दैन। उनीहरू स्पिरिचुअल अटिजम छ, अबोला, उनीहरू बोल्दैन। किन? बाउमा त बोल्दैन उनीहरूसँग, उनीहरू अलरेडी नबोल्ने बिरामले लागिसक्यो। त्यस कारण हामी गम्भीर समयमा छौँ, गम्भीर परिस्थिति हाम्रो बिचमा छ। त्यसैले अब हामीले भविष्यको दिनहरूमा चाहिँ फर्दर जो हाम्रो अगाडिको सेवाहरू छ, हामीलाई प्रभुको वचनले देखाएको बाटोमा हामीले आफूलाई ढाल्ने कोसिस गरौँ, त्यो सेपमा हामीले ल्याउँ। प्रभु तपाईँको उद्देश्यलाई मेरो जीवनमा पुरा गर्दै जानु। यसो गऱ्यो भनेदेखि नि अघि मैले भनेको यहुदी नानीहरूप्रति कति ठुलो दायित्व उनीहरूलाई है आज बोध गराउनु पर्थ्यो। तिमी राष्ट्रको लागि कति महत्त्वपूर्ण छौ, तिमी आफ्नो जातको लागि कति महत्त्वपूर्ण छौ, आफ्नो जातिको लागि, तिमी तिम्रो घरानाको लागि कति महत्त्वपूर्ण छौ भनेर नि उनीहरूलाई कण्ठ लेवी व्यवस्थाले गर्नु। आज हामीले त्यो कुरा चाहिँ आज परमेश्वरको घरमा सिकाउनु पर्यो, होइन? प्रभुको छोराछोरीले आफ्नो घरमा पनि सिकाउनु पर्यो। त्यस कारण हामी परमेश्वरको उद्देश्यलाई तब हामी बुझ्दै बुझ्दै जान्छ। त्यस कारण कति है आज महान कुरा रहेछ। अनि किनभने यो चिज अघि हामीले लास्टमा एउटा त्यो प्रमिस पायो क्या, अनि कसैले मेरो सेवा गर्छ भने उसलाई प्रभुले आदर गर्नुहुन्छ। तर हामी चाहिँ आदर पाएको ठाउँ मात्रै हेरिरहेका हुन्छौँ, अनि साह्रै पिर पर्छ, त्यो मान्छेलाई कम्ती आदर भएन भनेर मलाई पिर परिरहेको हुन्छ। तर याद गर्नुहोस्, आदर चाहिँ सेवापछि पाइने कुरा हो, होइन? त्यस कारण मोसाको सेक्रिफाइसले मात्रै त्यो लेभल उसलाई परमेश्वरले दिनुभएको। त्यस कारण मोसाको त्याग हेर्नुहोस्, अनि त्यसको आदर कति सम्मान, अनि तपाईँलाई यस्तो लाग्छ यो मान्छे त्यसको लायक छ जस्तो लाग्छ। आज त्यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनसँग पनि टाई गर्नु पर्यो, होइन? हामीले त्यसलाई है सँगै दाँजेर हामीले आफूलाई राख्नुपर्छ। त्यस कारण हामीले पनि अब त्यो चिजमा हामीले अभ्यास गर्नु पर्यो, परमेश्वरको इच्छामा हामीले आफूलाई। अनि त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रहेछ त्यो भेट हुने पाल, त्यो सेक्रेट है कुराहरू प्रभुबाट हामीले सुन्नको लागि, हाम्रा कुराहरू प्रभुलाई भन्नको लागि त्यो सेक्रेट ठाउँमा, त्यो एकान्त समयमा हामीले आफूलाई राख्नु पर्यो। त्यस कारण कोही बेला रातको है जब निन्द्रा पहले छोड्छ, एक्लै तपाईँले पौसीमा बसेर कुनै ठाउँमा बसेर प्रभुसँग बात मार्नुहोस्, होइन? प्रार्थना गर्नुहोस्। तपाईँ कोही बेला उठेर है प्रार्थना गर्नुहोस्, तपाईँको जान उठ्दाखेरि त प्रार्थना गरिरहेको देख्छ। कोही बेला तपाईँको वाइफ उठ्दाखेरि तपाईँ घुँडामा बसेर प्रार्थना गरिरहेको देख्नुहुन्छ। अघि एकजना दाजु यहाँबाट जानुभयो, बिचरा बाइकमा आएको उहाँ झापाबाट उहाँ, त्यो दाजुको पनि गवाई छ, त्यो दिदी प्रभुमा थिएन, यति साह्रो विरोध गर्ने अरे, तर राति उठेर उसले प्रार्थना गर्यो 12 बजी 1 बजी। एक दिन त बुढी सपना देखेर उठ्दाखेरि प्रार्थना गरिरहेको छ आफ्नो व्यक्ति, त्यतिखेर उसले प्रभुलाई ग्रहण गर्छु भन्नुभएको छ। त्यसैले आज कतिपल्ट हामीले नि हाम्रा नानीहरूको लागि राति उठेर प्रार्थना गर्नु। मैले एउटा यस्तो राम्रो एकजना मान्छेको गवाई सुनेको थिएँ, उसको नानी चाहिँ नि प्यारालाइज थियो अरे, प्यारालाइज। ऊ चाहिँ सेवा गर्ने मान्छे हो, तर छोरी प्यारालाइज छ, कस्तो चोट लाग्छ होइन। तर प्रत्येक दिन त्यो बाउले चाहिँ नि त्यो छोरीलाई छुएर राति कतिखेर हुन्छ घुँडा टेकेर त्यो छोरीलाई छुएर प्रार्थना गर्थ्यो अरे, प्रार्थना गर्थ्यो। तर पछिबाट त्यो छोरी प्यारालाइजबाट निको भयो, त्यो छोरी राम्रो भयो। अनि तर त्यतिखेर उसको बाउ चाहिँ उसँग थिएन, ऊ चाहिँ प्रभुले लगिसकेको हुन्छ। अनि त्यो आमाले नि त्यो एउटा म्याट्स र त्यो ठाउँ चाहिँ उसले अलग्गै राखेको रहेछ। प्रत्येक दिन त्यो बाउले जतिखेर आए पनि त्यो नानीलाई छोएर प्रार्थना गर्दा नि त्यो घुँडाले चाहिँ नि त्यो डोप बनाएको थियो अरे क्या। अनि जुन म्याट ओसाएको थियो त्यो म्याटमा र भुइँमा चाहिँ डोप भएको थियो। अनि छोरी तिमी आज यहाँ छौ, म त्यहाँ हेर, प्रत्येक दिन तिम्रो बाबाले तिमीलाई त्यहाँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ। त्यसैले तपाईँको छोराछोरीलाई कोही बेला राति उठेर यसो छुएर तपाईँले प्रार्थना गर्नुहोस्, होइन? हामी कम्प्लेन गर्छौँ नि त, मेरो छोरी ठिक लागेन, मेरो छोरा खराब छ, तर हामी उसको लागि कति प्रार्थना गर्छौँ, होइन? राति उठेर एकान्तमा प्रार्थना गर्नुहोस्। मण्डलीमा आफ्नो छोराछोरीको बेइज्जत हुने गरेर यहाँ तपाईँले प्रार्थना गर्नु भनेको होइन, तर तपाईँले कोठामा प्रार्थना गर्नुहोस्, बाबुआमा बसेर प्रार्थना गर्नुहोस्, होइन? परमेश्वर प्रार्थना सुन्नुहुने प्रभु हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर।
यसैले प्रभुले हामीलाई यो चिजहरू चाहिँ अभ्यास गर्नको लागि प्रभुले सहायता गरेको हुन्। हामीले पनि त्यो एउटा भेट हुने पाल चाहिँ हामीले बनाउन सुरु गर्यौँ, एउटा क्वाइट टाइम प्रभुसँग बिताउन सहायता र प्रभुले हामीलाई सहायता।